परमेश्वर चाहिँ हाम्रो लागि जन्मनु भएको त्यो प्रेम, उहाँले गर्नुभएको प्रेम आदर हामी एकसाथ हामी बाँड्नको लागि हामी भेला भयौँ, गीत गायौँ, बजायौँ, नाच्यौँ, गायौँ, एकदमै रमाइलो भयो। परमेश्वरको महिमा भएको छ। आमेन। हुन्छ है, सुरु गर्नुभन्दा अगाडि मलाई एउटा केही कुरा भन्नु मन लागिरहेको थियो। एउटा म सानो जोक्स जस्तो पनि होइन, एउटा केही भन्छु है। एकजना चाहिँ विश्वासी हुनुहुन्थ्यो, उहाँको चाहिँ एउटा घोडा थियो होइन, अनि घोडा थियो, अनि उहाँ त्यो घोडालाई चाहिँ ट्रेनिङ दिनुभएको रहेछ। त्यो घोडा चाहिँ नि हालेलुया भन्दा दौडिने, आमेन भन्दा रोकिने रहेछ होइन। अब एकचोटि अब कुदौँ न त भनेर घोडामा बसेर कुद्नु भयो, हालेलुया भन्नुभयो अरे होइन। कुदेको रे कुदेको रे कुदे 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 कुदे, अब त्यो भिड आइसक्यो होइन। त्यो भिड आइसकेपछि चाहिँ त्यो अब के भन्ने भनेर उहाँले भुल्नु भएछ। अब आमेन भन्दा रोकिने, प्रभु अब सबै कुरा तपाईँको हातमा, आमेन भन्दा चाहिँ त्यो भिडमा चाहिँ नि ठ्याक्कै घोडा रोकिएछ होइन। अनि त्यो घोडा रोकिसकेपछि उहाँले खुसी साथ हालेलुया भन्नुभएछ। तर के भएछ, त्यो फेरि खाल्डो गयो नि। त्यही भएर हाम्रो जीवन चाहिँ यहाँ हुँदाखेरि एकदम रमाइलो भन्दा पनि गइसकेपछि दिन प्रतिदिनको जीवनमा चाहिँ सधैँभरि आशिषमय हुनुपर्छ। आमेन। हुन्छ, हामी ढिला नगरिकन सुरुको प्रार्थना गरेर अनि यो सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना हाम्रो आदरणीय प्रदीप दाईले गरिदिनुहुनेछ। हुन्छ, यो समय उहाँलाई।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सङ्गति हामी सुरु गर्नेछौँ। जीवित परमेश्वर बुवा, धन्यवाद दिँदछौँ यो दिउँसोको समयमा प्रभु हामी तपाईँ परमेश्वरलाई उचाल्न भनी प्रभु ठाउँ ठाउँबाट प्रभु हामी एकै ठाउँमा भएर तपाईँ परमेश्वरलाई स्तुति प्रशंसा आराधना गर्नको निम्ति प्रभु हामी भेला भएका छौँ। प्रभु यो समयमा हामी जतिले पनि जे जति जिम्मेवारीहरू हामीले लिएका छौँ प्रभु, अनि यो असल प्रकारले तपाईँ परमेश्वरमा भएर पवित्र आत्मा उहाँहरूसँग रहेर प्रभु, यी जति पनि क्रियाकलापहरू गर्नुहुनेछ सम्पूर्णबाट तपाईँ परमेश्वरकै महिमा हुन सकेको होस् प्रभु। कतिजना दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ बाटोघाटोमा, उहाँहरूलाई पनि समयमै सुरक्षित साथ प्रभु यो ठाउँसम्म नआइपुगुन्जेल प्रभु तपाईँ परमेश्वरले सुरक्षा सहायता गरिदिनुहोस् प्रभु। प्रभु यो भवनमा हामीले जे जति क्रियाकलाप गर्नेछौँ प्रभु, सम्पूर्ण क्रियाकलापबाट तपाईँ परमेश्वरकै महिमा हुन सकेको होस् प्रभु। धन्यवाद दिँदछु प्रभु। बाँकी रहल समय सम्पूर्ण तपाईँ परमेश्वरको चरणमा ल्याउँदछौँ। दुष्टबाट आउन सक्ने बाधा विघ्नलाई प्रभु येशू ख्रीष्टको नाउँमा हटाउँदै आशिष माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन। जय मसीह।
हुन्छ, दाइलाई धेरै धन्यवाद। म एउटा वचन खण्ड पढेर अनि केही भजनहरू गाएर अझ परमेश्वरलाई उचाल्नेछौँ। आमेन। हुन्छ, मत्ती 24:4 यस्तो लेखिएको छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। आमेन। किनभने हामी चाहिँ परमेश्वरमा स्थिर रहेको उहाँ चाहनुहुन्छ। हुन्छ, हामी ढिलो नगरिकन 25 नम्बरको भजन गाउँदै, ताली बजाउँदै, स्वरहरू खोल्दै, आवाजहरू खोल्दै परमेश्वरलाई उचाल्नेछौँ। प्रभु जन्मनु भएको यो उत्सवलाई हामी हर्षका साथ हामी गाउनेछौँ। आमेन। हुन्छ।
राखेर अनि हामी अर्को भजन हामी गाउनेछौँ। त्यो चाहिँ हाम्रो भजनमा छैन, अन्यमा छ। सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदै हुनुहुन्छ। हुन्छ। तालीहरू बजाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ। हामी यो घोषणा गर्नेछौँ कि हामी कोही पनि चुप बस्ने छैनौँ। आमेन।
र आउनुहोस्, हामी आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ र हामीले प्रेरितहरूको विश्वासको सारलाई हामी एउटै स्वरमा, एउटै लयमा हामी वाचन गर्नेछौँ है। म 1 2 3 भन्नेछु अनि हामी सबैजना एकै स्वरमा हामी यसलाई वाचन गर्नेछौँ। 1 2 3। म विश्वास गर्दछु सर्वशक्तिमान पिता, जो पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्टियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी यो समय आराधनाको समयमा हामी जानेछौँ अनि यो समय हाम्रो भाइलाई, विशाल भाइलाई यो समय, सरी, नामै भन्न बिर्सेछु। हुन्छ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि यो समयको लागि प्रभुलाई धन्यवाद, अनि साथै सञ्चालिकाज्यूलाई अनि यहाँ सबैजना उपस्थित हुने सबैजनालाई हृदयदेखि नै प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह, हालेलुया। तपाईँहरू मेरो गर्जन चाहिँ यस्तो होस् ताकि शैतानले हाम्रो कुरा सुन्दै गर्ने इच्छा गर्दा पनि उसको कानको जाली नै फुटोस्। हालेलुया, हालेलुया। वर्सिपमा जानुभन्दा अगाडि भजन सङ्ग्रह 95लाई म 1 देखि 7 सम्म घोषणा गर्नेछु, यहाँहरूले सुन्न सक्नुहुनेछ। शीर्षकमा छ परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। हालेलुया। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूभन्दा माथिका महाराजा हुनुहुन्छ। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। 6, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। 7 अन्तिम, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। हालेलुया।
आमेन।
अनि आज हामीलाई भजन सङ्ग्रह 95 को 6 ले भने चाहिँ आओ दण्डवत गरौँ र निहुरौँ। अनि आज यो खण्डलाई हामी हृदयदेखि नै पालन गर्दै हामी परमेश्वरको उपस्थितिभित्र गइकन उहाँको प्रशंसा गर्नेछौँ। आमेन। अनि त्यसअघि चाहिँ तपाईँसँग भएको मित्र तपाईँले जहिले पनि साथमा भेट्नुहुन्छ, हो कि भन्नुहोस् त? भेट्नुहुन्छ नि। तर तपाईँले प्रेमको अङ्गमाल चाहिँ कतिचोटि गर्नुहुन्छ? कतिचोटि गर्नुहुन्छ? गर्नुहुन्न है। तर ख्रीष्टले हामीलाई आज्ञा नै प्रेम दिनुभएको छ। आमेन। अनि हामी यस समय चाहिँ आफ्नो छेउको मित्रसँग अङ्गमाल गर्दै भन्नेछौँ, परमेश्वरको प्रेम तपाईँ र मसँग छ। हालेलुया। हालेलुया। जब तपाईँ यो हृदयका साथ तपाईँ आफ्नो हृदयदेखि मुस्कुराइकन भन्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको जीवनको नदीको स्रोतहरू बग्न सुरु हुन्छ। हालेलुया। आउनुहोस्, हामी भजन सङ्ग्रह 95 को 6 ले भने चाहिँ हामी आँखा बन्द गर्नेछौँ यस समय। यो हप्ताभरि तपाईँ कसरी रहनुभयो भन्ने कुरालाई वास्ता नगर्नुहोस्। हामी एकजनाले पनि यस समय आफ्नो आँखाहरू खोल्ने छैनौँ। हाम्रो हृदयहरूलाई हामी यस समय सिर्फ मध्यनजर गर्नेछौँ।
जुन हृदयलाई चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति बनाउनु भयो। तपाईँलाई थाहा छ, जब जक्काइसले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई थाहा गरे, उहाँले आफ्नो कदमहरू रोक्नु भएन। जब त्यो कदम उहाँले उहाँको उपस्थितिलाई भेटाउनको निम्ति अगाडि बढाउनु भयो, त्यसपछि त्यो हृदयलाई चाहिँ प्रभु येशूले देख्नुभयो र उहाँको घरमा जाने इच्छा गर्नुभयो। हामी हप्ताभरि कस्तो अवस्थामा थियौँ होला हामीलाई र परमेश्वरलाई त्यो कुरा थाहा होला। तर आज म कहाँ खडा हुँदैछु यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। जब तपाईँ यहाँ आउनुहुन्छ अनि जुन हृदय तपाईँ तयार गर्नुहुन्छ, अनि वचनले भने चाहिँ खोजेर तपाईँले भेट्टाउनुहुनेछ हाम्रो सृष्टिकर्ताको उपस्थितिलाई, त्यो छुवाईलाई, त्यो सामर्थलाई जुन तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो बलिदानद्वारा त्यो अधिकार पुनः फर्काइदिनु भएको छ। आउनुहोस् अझै हामी हृदयदेखि नै प्रभुलाई धन्यवाद दिँदै उचालौँ यस समय। आउनुहोस् हामी प्रार्थना सहित भनौँ।
प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
महान परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक प्रभु, म तपाईँलाई हृदय खोलेर धन्यवाद जो धन्यवादको योग्य आदर प्रशंसा महिमा आराधना परमेश्वर, साँच्चै नै प्रभु, यो समय तपाईँको चरणमा आउँदछौँ, जहाँ तपाईँले हामीलाई सुन्दरताको जीवन दिनुभएको छ, हरेक अवस्थाबाट तपाईँले हामीलाई दिनुभएको छ।
परमेश्वर प्रभु आज हामी जस्तो छौँ तपाईँ परमेश्वर हामी उचाल्न हामी आएका छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ परमेश्वरको लागि धन्यवाद चढाउँदछौँ तपाईँ परमेश्वरले हामीलाई नयाँ नयाँ योजनाहरू प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ चाहिँ योग्यको परमेश्वर हामी यस समय उचाल्दछौँ।
तपाईँले हामीलाई तपाईँको अनुग्रहमा राखिदिनु भएको छ।
हालेलुया, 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 हालेलुया।
हप्तौँ, महिनौ, वर्षौँमा तपाईँले यो कृपा दिनुभएको लागि धन्यवाद। स्वर्ग अनि पृथ्वीका मालिक, स्वर्गमा विराजमान हुनुहुने मेरो अब्बा, मेरो पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु।
हे चढाउँदछु।
हामी नआउने साथ याकुबका परमेश्वर, साँच्चै नै तपाईँ जीवित परमेश्वर हुनुहुन्छ।
र छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा प्राणधारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ जो फिर्ता लिने छैन।
हृदय खोलेर धन्यवाद चढाउँदछु, धन्यवाद गर्दछु पिता। साँच्चै नै यो वर्ष, यो महिना, यो हप्ता कसरी बित्यो त्यो कुराहरू हामी कहिले पनि हेर्ने छैनौँ पिता।
हरेक घुँडा मेरै अघि टेक्नु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ।
जुन तपाईँको यो भवनमा आउनलाई आफूलाई कसरी तयार गर्ने र आफ्नो हृदयले भित्रैदेखि परमेश्वरले कसरी भेटाउने र परमेश्वरलाई कसरी महिमा गर्ने त्यो तयारीहरूबाट साँच्चै नै कामकाजबाट आफूलाई दिनलाई तपाईँको महिमा गर्नलाई तयारी हुनलाई कति अवस्थाबाट तपाईँले हामीलाई यो समय दिनुभयो।
मेरो विषयमा तिमीहरूले भन्नेछौ, परमप्रभुका हातमा धार्मिकता र शक्ति छ, उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँलाई हेलाउनेछन् र लज्जित हुनेछन्। तर परमप्रभुमा नै इस्राएलका सबै वंश धर्मी पाउनेछन् र तिनीहरू आनन्द गरी
हमारी हामी त्यो तपाईँको सुन्दरतालाई हेर्नेछौँ।
हालेलुया। तपाईँ जीवित परमेश्वर
तपाईँ।
बाटो हामी
बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै, जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ।
तपाईँ।
एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै, जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ। शिरमा आनन्दको मुकुट लगाई, सुकनी सुस्केर टाढा भगाई, शिरमा आनन्दको मुकुट लगाई, सुकनी सुस्केर टाढा भगाई, मेरो येशू यही बाटो भएर आउनुहुँदैछ। नयाँ गीतले भरिँदैछ।
मुकुट लगाई सुख निसुस्केर टाढा भगाई मेरो येशू यही बाटो भएर आउनु हुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। साँच्चै नै प्रभु, आज यो गीतद्वारा तपाईँ परमेश्वरको उपस्थिति हामी घोषणा गर्दछौँ, किनभने हाम्रो दुर्बल घुँडाहरूमा बल दिनुहुने तपाईँ परमेश्वर। हामीले गुमाएका अधिकारहरूलाई तपाईँले साँच्चै नै हाम्रो लागि फर्काइल्याउनु हुने तपाईँ परमेश्वर। यसकारण हे मेरो पवित्र परमेश्वर, तपाईँको पवित्र नाउँलाई हामी उचाल्दै घोषणा गर्दछौँ।
जब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ।
अब मेरा
दुर्बल घुँडा फेरि बलियो हुँदैछ।
कारण प्रभु तपाईँ परमेश्वरको यो बलिदानको कारणले आज हाम्रो जीवनमा प्रभु त्यो ऋतु फर्किआएको छ। हामी कमजोर अवस्थामा थियौँ, तर तपाईँले हामीलाई बल फर्काइल्याउनु परमेश्वर। तपाईँको उद्धारकर्ताको जीवनले हामीमाथि त्यो सामर्थ्य फर्काइल्याउनु भयो। यसकारण हामी घोषणा गर्दै प्रभु तपाईँको नाउँ उच्चमा उच्च भनिकन हामी हृदयदेखि नै अझै उचाल्दै तपाईँको नाउँको प्रशंसा गर्दछौँ परमेश्वर। आँखाले देख्दैछ,
आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया।
एउटा छ पुरानो
बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको लागि छेउ देखाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ।
एउटा छ
पुरानो बाटो सनातनको, जहाँ म
साँच्चै नै प्रभु, तपाईँको घरमा मात्र त्यो आनन्द छ परमेश्वर। किनभने जब हाम्रो पुरानो दिनहरूलाई हामी फर्किहेर्दछौँ अनि लाथलिङ्ग अनि भयभीत अवस्थामा थियो, जब तपाईँले हराएको एक भेडा चाहिँ तपाईँले हामीलाई खोज्नुभयो
हरेक अवस्थाबाट
र हामीले तपाईँलाई भेटायौँ परमेश्वर,
तपाईँ छरछिमेकीले
त्यो आनन्द फर्किआएको छ आज परमेश्वर।
अवस्थाबाट तपाईँ स्वयंले हामीलाई उठाइदिनु भएको छ पिता। त्यो अपार प्रेम जहाँ मलाई दिनुभयो, न त तपाईँको प्रेममा कुनै मूल्य नै छ।
तपाईँले आफ्नो शिरमा त्यो काँडाको मुकुट पहिरिकन परमेश्वर,
ओ येशू,
स्वर्गीय आनन्दको मुकुट तपाईँले हामी माझ प्रभु राख्नुभयो। टुटेको हृदयहरूलाई परमेश्वर तपाईँको भत्किएको शरीरले प्रभु जोड्नुभयो।
साँच्चै नै जहाँ
यसकारण प्रभु हामी अझै तपाईँको उपस्थितिमा आउँदछौँ
हामी कति ठाउँमा गिरेको थियौँ, त्यो हरेक अवस्थाबाट तपाईँले उठाउनुभयो।
र तपाईँको उपस्थितिलाई घोषणा गर्दछौँ,
संसार अनि संसारका मानिसहरूले हामीलाई घृणा गर्दा पनि स्वयं तपाईँले हामीलाई वास्ता गर्नुभयो।
किनभने तपाईँ हामीलाई बनाउनुहुने एकमात्र परमेश्वर,
त्यो अपार प्रेमले हामीलाई आज तपाईँको छेउमा उभिन पाएको छौँ। मेरो आब्बा, साँच्चै नै तपाईँको प्रेमलाई कसैलेसँग बाँड्न सक्दैन पिता।
हाम्रो जीवनको हरेक स्रोतलाई तयार गर्नुहुने तपाईँ मात्र एक परमेश्वर,
येशू, कति समय तपाईँबाट टाढा हुनुहुन्छ, तर कहिले पनि हामीलाई
जसले आफ्नै आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो
परमेश्वर, कति सुन्दर बनाउनु भयो, कति सुन्दर।
र अनि हाम्रो हृदयलाई तपाईँले तयार गर्नुभयो परमेश्वर।
हामी स्वयं आफै।
जुन जीवनको सास सुरुमा तपाईँ परमप्रभुले त्यो माटोको एउटा भाँडोमा फुक्नुभयो परमेश्वर, आज हामी हरेक एकमा त्यो तपाईँको गुण बगिरहेको छ।
येशू प्रभु, साँच्चै नै।
यसकारण हे मेरो पवित्र परमेश्वर, अझै हामी तपाईँलाई स्वागत गर्दछौँ,
ओ येशू,
किनभने यो हृदय चाहिँ तपाईँको मन्दिर हो।
Amen. Yes.
हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ परमेश्वर। आराधनाद्वारा प्रभु हामी गुन्जेमान हुने गरी प्रभु साँच्चै नै तपाईँको स्थानहरूमा प्रभु तपाईँको प्रशंसा गर्दछौँ यो समय। आउनुहोस् परमेश्वर, यो उपस्थितिमा तपाईँले आफ्नो महिमाले भिजाउनुहोस्,
कति महान परमेश्वर, जहाँ हामीलाई अपार प्रेम, अनन्त अनि अनन्तको लागि दिनुभयो।
तपाईँको उपस्थितिले भिजाउनुहोस् परमेश्वर।
यदि हामीले हेर्छौँ भने प्रभु, न त खोजेर नै पाउँछौँ, न त कुनै मूल्य चुकाएर पाउँछौँ तपाईँको जस्तो प्रेम। स्वयं मेरो पापको लागि स्वयं तपाईँ आफै बलिदिनु भयो, त्यो कष्टहरू भोग्नुभयो, त्यो हरेक अवस्था तपाईँले सहनुभयो। येशू, बारम्बार तपाईँबाट टाढा हुँदछु, कति समय तपाईँलाई भुल्दछु। यो संसारमा जिउँदै गर्दाखेरि संसारको चिजहरूले खिचिएको हुँदाखेरि
यो मन्दिरमा राज गर्नुहोस्।
Yes, Yeshu. Yes, Yeshu. साँच्चै नै प्रभु, यो शरीर तपाईँको मन्दिर हो, तपाईँ राज गर्नुहोस्। यो मन्दिरमा कसैको अधिकार छैन। साँच्चै नै मेरो आब्बा, म तपाईँको शरीरमा तपाईँलाई स्वागत गर्दछु। जसरी तपाईँले प्रशंसा गर्नुभयो, आफ्नै शरीरमा बनाउनु भयो, कति सुन्दर बनाउनु भयो।
Oh, Lord Jesus, we worship and we praise and we are grateful दिँदछौँ। Thank you so much.
Thank you, Lord Jesus.
हामीलाई यति धेरै प्रेम गर्नुभएको छ अनि हामीलाई यति धेरै वास्ता अनि हाम्रो गर्नुभएको प्रभु येशू, हामी तपाईँको नामले पिता परमेश्वरले तपाईँले हामीलाई त्यो योग्यको बनाउनु भएको छ।
कस्तो प्रेम गर्नुभयो पिता तपाईँले।
आफ्नो रगत बगाएर, आफ्नो शरीरलाई छिया छिया पारेर अनि त्यो अनन्त प्रेम आज हाम्रो निम्ति लुटाउनु भएको छ अनि देखाउनु भएको छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँ जिउँदो हुनुहुन्छ प्रभु येशू। अनि तपाईँ सर्वज्ञानी परमेश्वर, जसले हामीलाई अनन्त अनन्तको प्रेम गर्नुभएको छ। धन्यवाद येशू राजा, आज हाम्रो निम्ति प्राण त्याग्नु भएको लागि, आफ्नो शरीरमा यति धेरै चोटहरू सहनु भएको लागि, दुखाइ सहनु भएको लागि धन्यवाद। धन्यवाद।
सबैजनाले भन्नेछौँ,
Yes, Yeshu. हे पिता, मेरो अब्बा, म तपाईँलाई आउनुहोस् धन्यवाद दिँदछौँ र तपाईँको मन्दिरमा बास गर्नुहोस् र बास गर्नुहोस्। Oh, Jesus. Yes, Yeshu. Yeshu. Yeshua, तपाईँ साँच्चै नै परमेश्वर। साँच्चै नै येशू, तपाईँ राज गर्नुहोस्। शरीर ध्वस्त गर्नुहोस्।
जब तपाईँहरू यो कुरालाई घोषणा गर्छौँ अनि उहाँलाई हामी स्वागत गर्छौँ, जब हामी ढकढक्याउँदछौँ अनि उहाँले आफ्नो उपस्थितिसहित तपाईँ र मेरो जीवनमा भर्नुहुन्छ। यसकारण मण्डली, अझै तपाईँको हृदयलाई यस समय उचाल्नुहोस्, तपाईँको हृदयलाई यस समय अझै खोल्नुहोस्। जुन हृदयलाई परमेश्वरले हर समय भन्नुहुन्छ, यो हृदय चाहिँ मेरो मन्दिर हो भनिकन, अनि म त्यहाँ बास गर्न चाहन्छु।
मन्दिरमा स्वागत गर्छु प्रभु।
यो मन्दिरमा राज
यो शरीरमा
शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज
Yes, Yeshu. Yes, Jesus.
गुन्जियो सारा
मनभित्रको त्यो धुनलाई तपाईँ अझै निकाल्नुहोस्।
तपाईँको त्यो सुन्दर मुखबाट
यो मन्दिरमा राज
जब त्यो धुन चाहिँ तपाईँले भन्नुहुनेछ, प्रभु म तपाईँभित्र भएर चाहिँ तपाईँको नदीलाई म पिउन चाहन्छु,
जब तपाईँको त्यो सुन्दर मुखलाई हामी महसुस गर्छौँ, तपाईँको जीवित उपस्थितिको हामी महसुस गर्छौँ, हामी तपाईँको अगाडि छौँ।
किनभने हर समय तपाईँ र मलाई त्यो जीवनको नदी परमेश्वरले बगाउन चाहनुहुन्छ, किनभने हाम्रो असल गोठालो उहाँ नै हुनुहुन्छ र हाम्रो असल रेखदेख गर्नुहुने असल पिता भइकन भूमिका निभाउनुहुने पिता पनि उहाँ नै हुनुहुन्छ। यसकारण मण्डली आउनुहोस्, हामी यस समय भनौँ, प्रभु म तपाईँको जीवनको नदीबाट पिउन चाहन्छु। जुन जीवनको नदी तपाईँले हामीलाई मण्डली, जब तपाईँ त्यो जीवनको नदीबाट भइकन पिउन सुरु गर्नुहुन्छ, भजन सङ्ग्रह 1 ले भने चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ।
तपाईँको हरेक शब्दले भन्दछ कि तिमीहरूको शरीर मेरो एउटा पवित्र मन्दिर हो। साँच्चै नै यो मन्दिरमा तपाईँले राज गर्नुभएको छ पिता। मेरो अब्बा, जसरी तपाईँले अब्बा भन्ने अधिकार हामीलाई दिनुभएको छ, हामीलाई तपाईँको सन्तान हुने अधिकार दिनुभएको छ, तपाईँले हामीलाई तपाईँको प्रजा भनेको नाउँ दिएको छ।
म पिउन चाहन्छु तपाईँको नदीबाट,
तपाईँको पुजारी।
म पिउन चाहन्छु तपाईँको नदीबाट। हामी सबैले यो कुरालाई भन्नेछौँ। म पिउन चाहन्छु तपाईँको नदीबाट, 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 म पिउन चाहन्छु तपाईँको नदीबाट।
साँच्चै नै
साँचो दाको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। साँचो दाको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। साँचो दाको बोट, साँचो दाको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। जोडिएर बस्न दे येशू तपाईँको नदी चाहिँ, जोडिएर बस्न दे येशू तपाईँको नदी चाहिँ, जोडिएर बस्न दे येशू तपाईँको नदी चाहिँ।
साँच्चै नै येशू।
सदा सर्वदा तपाईँलाई यसरी नै महिमा परमेश्वर,
Amen. Amen. Yes, Jesus.
र हाम्रो जीवनले यसरी नै सदा सर्वदा तपाईँको महिमा गर्नेछ परमेश्वर।
Amen. Yes, Jesus.
प्रभु, हामीलाई यसरी नै सदा सर्वदा तपाईँको जीवनको नदी छेउमा जोडिन हामीलाई दिनुहोस्।
Oh, Jesus. Yes, Jesus. साँच्चै नै हामीलाई welcome गरेर हामीलाई दिनुहोस् पिता।
हामी हाम्रो हृदयलाई हर समय तपाईँको निम्ति तयार गर्नेछौँ प्रभु, तपाईँको आराधना गर्न। अनि यो 4को साँच्चै नै अध्यायले भने चाहिँ परमेश्वर, अनि हामी आत्मा अनि सत्यतामा एकै मनमा हामी तपाईँको आराधना गर्नेछौँ।
तपाईँको आराधना गर्दछौँ येशू।
यो कुरालाई हामी यस समय घोषणा गर्दै भन्नेछौँ परमेश्वर, आज स्वर्गीयमा फेरि पनि तपाईँको दुलहीद्वारा गरेको स्तुति प्रशंसाबाट र आराधनाबाट प्रभु तपाईँको राज्यमा जय जयकार भएको छ।
Yes. Amen.
विश्वाससहित घोषणा गर्छौँ अब हामी परमेश्वर, हामी मण्डली हाम्रो जीवनको अन्तिम सास रहन्जेलसम्म र हाम्रो हरेक पुस्ताले तपाईँको दोस्रो आगमन आउन्जेलसम्म सदा सर्वदा तपाईँको महिमा गर्नेछ।
Lord Jesus.
विश्वाससहितको घोषणा गर्दै सारा आदर अनि भक्ति महिमा तपाईँलाई दिँदछ सदा सर्वदा। अब जीवित येशू अनि उच्च अनि पवित्र नाउँमा हामी सबैले भन्नेछौँ।
आमेन। हुन्छ, विशाल भाइलाई धेरै धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, हामी यो समय सूचनाको समयमा आएका छौँ। अनि यो सूचना रोमीले भनिदिनुहुनेछ। जति पनि सूचना छ उहाँले प्रस्ट्याइदिनुहुनेछ। हुन्छ, यो समय रोमीलाई।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। सबैजनालाई येशू ख्रीष्टको नाममा फेरि पनि न्यानो अभिवादन, जय मसीह। जतिजनाले पनि अनलाइन मार्फत हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि न्यानो अभिवादन भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हामी स्वागतको क्रममा जानेछौँ। पहिला चाहिँ अनि स्वागतको क्रममा चाहिँ जतिजना पनि पहिलो पटक बुखारेस्ट नेपाली चर्च परिवारसँग सङ्गतिको लागि आउनुभएको छ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। जो कोही पनि हुनुहुन्छ पछाडिबाट उठेर आफ्नो परिचय दिन सक्नुहुनेछ। सबैजनालाई हामी एकमुष्टमा स्वागत गर्नेछौँ।
जय मसीह।
जय मसीह।
मेरो नाम भरतबहादुर कार्की। म चाहिँ यहाँ
एकछिन अगाडि, माफ गर्नुहोस्, एकचोटि तपाईँ बसिदिनुहोस् न त्यहाँ। अनि पछाडिकोले भन्दै गर्नुहुँदाखेरि पछाडिको देख्नुहुन्न, अगाडिबाट। हुन्छ, धन्यवाद विशाल भाइलाई। अनि पछाडिबाट चाहिँ सक्नु है। नमस्ते। हुन्छ, धन्यवाद। नमस्ते। हुन्छ, धन्यवाद। पछाडि अरू कोही? माइक चाहिँ चाहिएको थियो। जय मसीह भाइ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम बुद्ध बहादुर तामाङ। अनि म चाहिँ हाल तिमीसोरामा थियो, तिमीसोरा मण्डलीमा थियो। अनि यहाँ चाहिँ मेरो फर्स्ट टाइम। मेरो चाहिँ बागमती रौतहट अनि उयो बागमती क्रुस मण्डली मेरो चर्चको नाम चाहिँ। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जय मसीह।
सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम विवेक भट्टराई, हालै अहिले बुखारेस्टमा बसिराखेको छु। योभन्दा अगाडि म ब्रासोभमा सेवा गर्दै थिएँ अनि घर चाहिँ झापाको कचरकोवल भन्ने ठाउँ सालम मेजी चर्चबाट। सबैलाई जय मसीह।
जय मसीह। पछाडि हुनुहुन्छ अरू? हुन्छ, यता अगाडिपट्टि ल्याइदिनुहोस् माइक अब।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ भरतबहादुर कार्की। मेरो स्थायी ठेगाना चाहिँ जितपुर सिमरा नगरपालिका सिमरामा हो र म काठमाडौँ बस्छु। काठमाडौँमा मेरो मण्डली, हाम्रो मण्डली चाहिँ उद्धार मण्डली काठमाडौँ होइन। अनि म चाहिँ यहाँनिर अहिले सेमडेमा काम गर्छु। यहाँ रुदेनीमा बस्छौँ हामी। यहाँ पहिलोचोटि धन्यवाद यहाँ।
हुन्छ, धन्यवाद। यता पनि हुन्छ। पूजा बहिनी, अस्तिको हप्ता मिस गर्नुभएको, आफ्नो नाम बताइदिनुहोस् न।
के हुँदैन, लजाउनु हुँदैन।
नाम भन्नुहोस् न।
सबैजनालाई नमस्ते।
नमस्ते।
मेरो नाम चाहिँ पूजा लिम्बू हो होइन। म चाहिँ दोस्रोचोटि चर्च आएको, नयाँ नयाँ हो यति।
हुन्छ, अस्तिको हप्ता पनि आउनुभएको थियो। परिचयको क्रममा चाहिँ उहाँ बाहिर हुनुभएको भएर आज मैले उठाएको। उहाँ चाहिँ हाम्रो कम्पनीमा हुनुहुन्छ। अनि उहाँको श्रीमान चाहिँ विश्वासी हुनुहुन्छ, क्रुसमा आउनुभएको, अनि मलेसियामा हुनुहुन्छ। अनि उहाँले चाहिँ मसँग धेरै कुराहरू गर्नुहुन्छ, उहाँको बारेमा लागि चिन्तित हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ आउँदै हुनुहुन्छ हामीसँग। उहाँको श्रीमानको इच्छा छ उहाँले पनि परमेश्वरलाई ग्रहण गर्नुभएको होस् भनिकन। अरू कोही हुनुहुन्छ? अब अरू परिचय दिन बाँकी हुन्छ, सायद हामी यति नै छौँ होला। परमेश्वरलाई महिमा भएको साथै तपाईँहरू सबैजनालाई हामी बुखारेस्ट नेपाली चर्च परिवार सबैजनालाई हामी हृदयदेखि स्वागत गर्दछौँ। तपाईँहरूको उपस्थितिको लागि परमेश्वरलाई साथै तपाईँहरूलाई हृदयदेखि धन्यवाद। अनि विशेष गरी आगामी पनि हामी तपाईँहरूलाई देख्न सकौँ। हामी तपाईँहरूको निम्ति प्रार्थनामा याद गर्नेछौँ। अनि सूचनातिर हामी जानेछौँ। सूचना चाहिँ हाम्रो सङ्गतिहरूकै बारेमा नै रहेको छ। अनि सङ्गति चाहिँ हाम्रो हप्तामा दुईचोटि हुन्छ। आराधना सङ्गति। आराधना सङ्गति चाहिँ हाम्रो आइतबार 1:30 बजीदेखि 3:30 बजेसम्म भइराखेको छ भने बिहिबार 7, 7:30 बजे पनि आराधना सङ्गति यसै चर्च भवनमा भइराखेको छ। बुधबार घरेलु सङ्गति जीवन भाइ शेर्पाको घरमा, उहाँको परिवारमा 7:30 बजे बुधबार हाम्रो नियमित हप्ता जस्तो भइराखेको छ। अनि जुम अनलाइन सङ्गति पनि हाम्रो भइराखेको छ। जुम अनलाइन सङ्गति चाहिँ हाम्रो शनिबार राति 8:30 बजे हामीले गर्ने गरेका छौँ। अनि हरेक हप्ता जवान सङ्गति पनि भइराखेको छ भने हामीले आराधना सङ्गति सके पछाडि हामी जवान सङ्गतिहरू चाहिँ एउटा रुममा गएर अनि आराधना सेवाहरू गर्छौँ। अनि त्यहाँनिर चाहिँ जवानहरू हामी भेला भएर हरेक कुराहरू परमेश्वरको निम्ति गर्ने गरेका छौँ भने दाजुभाइ सङ्गति पनि महिनाको दुई पटक हुँदैछ। यसको लागि पनि तपाईँहरूले सङ्गतिको लागि चाहिँ हाम्रो प्रदीप दाजुसँग बुझ्नुपर्ने हुन्छ। उहाँले चाहिँ सङ्गति कहाँ राख्ने अनि भनेर उहाँले भन्नुहुनेछ। हप्ता महिनाको दुईचोटि हुने गरेको छ। अनि शुक्रबार हामी कोयर टिमहरू लगायत जवानहरू भनौँ न, हामी गीतहरू प्र्याक्टिस अनि बजाउने कुराहरू भयो, हामी त्यो सिक्दैछौँ। त्यसको लागि तपाईँहरू सबैजनालाई समय भएसम्म आइदिनुहोस् र तपाईँहरू पनि सिक्न सक्नुहुनेछ। अनि विशेष गरी नेपाली भाषाको मण्डली चाहिँ रोमानियाभरि धेरै ठाउँमा एकदमै राम्रोसँग परमेश्वरको कामहरू भइराखेको छ। अनि त्यसमा चाहिँ धेरैजना हाम्रो लिडर्स, पास्टरज्यूहरू, एल्डर, डिकनहरू हुनुहुन्छ। उहाँहरूको लागि हामी प्रार्थनामा हामी याद गरिदिनेछौँ, ताकि उहाँहरूको सेवकाई अनि सेवा सङ्गतिबाट चाहिँ सबैजनाले सेवाहरू पाउन सक्नुभएको, जो जतिजना छरिएर बस्नुभएको छ उहाँहरूलाई समेट्ने कामहरू भइराखेको छ। त्यसको लागि हामीले चाहिँ निरन्तर प्रार्थना, व्यक्तिगत प्रार्थनामा याद गरिदिनु पर्ने हुन्छ, किनकि हामी आफ्नो काममा हुन्छौँ तर हाम्रो प्रार्थनामा चाहिँ ठुलो शक्ति छ। त्यसकारण हामीले प्रार्थना गऱ्यौँ भने उहाँहरूले काम गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ हामी सधैँ प्रार्थनामा याद गरिदिनेछौँ। अनि विशेष गरी हाम्रो क्यारलहरू सुरु भइसकेर पनि अन्तिम अन्तिम चरणमा पुगिसक्यो। धेरैजनाले हामीले मिस गर्दैछौँ। अनि हिजोको दिन तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि भोजन ताली अनि हाम्रो घर एरियामा आएर सङ्गतिहरू गरिदिनु भयो। क्यारलहरू हामी राम्रोसँग गर्न सक्यौँ तपाईँहरूको उपस्थितिद्वारा। परमेश्वरलाई महिमा भएको होस्। अनि आगामी हप्ता 13 तारिक, डिसेम्बर 13 तारिक चाहिँ हाम्रो क्यारल सँगसँगै मगनी पनि हुँदैछ। बुखारेस्ट नेपाली चर्च परिवारमा पहिलो पटक मगनी। अब मगनी भइसकेपछि विवाह त अवश्य भइ नै हाल्छ। अनि त्यसको लागि चाहिँ मगनी हामी सबैजनाले चिन्नेछौँ, सायद हामीले त्यहाँ पनि हेर्नेछौँ कि भन्ने आशा चाहिँ लागेको थियो। अहिले पछि देखाउने नै छौँ। अनि 13 तारिक, डिसेम्बर 13 तारिक अब आउने शनिबार चाहिँ हामी चाहिँ स्टेफनिस्टी जोस है, हामी त्यहाँनिर चाहिँ सीता चौधरी तपाईँले चिन्नुहुन्छ। आज हाम्रो बहिनी आउनु भएन, बहिनी भन्दा पनि मेरो त छोरी पर्छ ऊ साइलोले। अनि उसको घरमा हामी जानेछौँ, उसको बसेको घरमा। अनि उहाँको मालिकनीले पनि उहाँलाई धेरै सहायता पुर्याउनु भएको छ। अनि उसैको घरमा हामी क्यारल पनि खेल्नेछौँ र उसैको मगनी पनि हामी गर्दैछौँ है। अनि खुसीको कुरा हो, हामी मगनी र क्यारल एकै दिन हामी गर्दैछौँ। तपाईँहरू सबैजनालाई हामी निम्तो उहाँले पठाउनु भएको छ। अनि त्यहाँनिर हामी गएर अब पहिलोचोटि मगनी पनि हेरौँ, अनि अब विवाह त हामी आशा छँदैछ। हुन्छ, यति नै रहेको छ हाम्रो सूचनाहरू। अनि विशेष गरी चाहिँ क्रिसमसको लागि हामी तयारी हुँदैछौँ। अनि जतिजनाले आफ्नो परमेश्वरको निम्ति केही गर्छु भनिकन तयारी हुँदै हुनुहुन्छ भने तपाईँहरूले अहिलेदेखि नै गीतहरूलाई दिनुहोस्, गीतहरू राख्दै हुनुहुन्छ भने नामहरू दिनुहोस्। अनि कस्तो खालको गीतहरूमा, भजनहरूमा तपाईँहरू गर्दै हुनुहुन्छ त्यसलाई पनि अलिकति निहालेर सुसमाचार, क्रिसमस झल्किने गीतहरूलाई लिएर तपाईँहरूले हामीलाई नाम टिपाउन सक्नुहुनेछ। अनि विशेष गरी चाहिँ हामीले क्रिसमस भेटी उठाउँदैछौँ। अनि क्रिसमस भेटी चाहिँ हामीले उठाउँदैछौँ अनि उठाउने क्रम चाहिँ जारी नै रहेको छ। अनि कति उठि पनि सकेको छ, हामीले 100 लिइराखेका छौँ। अनि विशेष गरी तपाईँहरूलाई भन्न चाहन्छु, कतिजना कामविहीन हुनुहुन्छ अनि काम छैन तर पैसाको कारण तपाईँहरू अब अलि अप्ठ्यारो लाग्न सक्छ।
त्यस्तो अप्ठ्यारो नमानिदिनुहोस्। तपाईँहरू काम छैन, यदि तपाईँहरूसँग भेटी छैन भने पनि तपाईँहरू आउन सक्नुहुन्छ खुलस्त रूपमा, किनकि तपाईँ हामी भनेको एउटै परिवार हो। अनि यसकारण अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरूसँग छैन भने केही फरक पर्दैन। अनि मण्डली हामी छौँ, अनि जति छौँ, हामी जे छौँ, हामी मिलेर प्रार्थनामा साथ दिनुहोस्, त्यति भए हामीलाई पुग्नेछ। अनि तपाईँहरू सबैजना आउन सक्नुहुनेछ। साथी ल्याउँदाखेरि साथीको लागि भेटी दिनुपर्छ कि भन्ने पनि लाग्छ होला, त्यो पनि पर्दैन। तपाईँहरू जतिजना साथी ल्याउन सक्नुहुन्छ ल्याउनुहोस्, ताकि हामी यो पालिको क्रिसमस चाहिँ एकदम एकदम सुसमाचारको क्रिसमस हुन सकोस् भनेर प्रार्थनामा याद गरिदिनेछौँ। हामीले माल्टाको लागि, हाम्रो माल्टा 2026 23, 24, 25मा हुन गइरहेको जुन कन्फरेन्स छ त्यसमा चाहिँ जाँदै हुनुहुन्छ, कतिजना टिकट पनि काटिसक्नु भएको छ। अनि हाम्रो मण्डलीबाट धेरैजना भाइ बहिनीहरू चाहिँ तयारी हुनुहुन्छ। अनि त्यसको लागि अझै पनि तपाईँहरू हुनुहुन्छ भने छिटोभन्दा छिटो जानकारी दिनुहोस्, ताकि टिकट अनि बस्ने हलहरू हामीले बुक गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले हाम्रो युथ लिडर्स इमानुएललाई तपाईँहरूले खबर गर्नुहोस्, ताकि टिकट एकैचोटि काटेर तपाईँहरू जान सक्नुहुनेछ। हुन्छ, यति नै रहेको छ हाम्रो सूचनाहरू चाहिँ। अरू केही सूचनाहरू छ भने हामी फेरि बादमा ग्रुपतिर पनि पोस्ट गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको सबैजनालाई जय मसीह अनि सञ्चालित दिन्छु। धन्यवाद।
हुन्छ, रोमीलाई धेरै धन्यवाद, उहाँले सूचना प्रस्ट्याएर जानुभएको छ। अनि हामी अब यो समय भेटीको समयमा आएका छौँ। हुन्छ, हामी यो भेटीलाई अलिकति पछि राखेर हामी आशिष कोही कसैको आशिष बाँड्न चाहनुहुन्छ भने 2 मिनट आउन सक्नुहुन्छ है। आशिष कसैले लिएर आउनु भएको छ कि? हुन्छ, विशाल भाइले भन्नुहुनेछ है।
फेरि पनि सबैजनालाई जय मसीह। अनि आशिषको कुरा चाहिँ गएको दिनदेखि चाहिँ मेरो कम्पनी चेन्ज भएको कारणले गर्दाखेरि म सुपर मार्केटमा परेको कारणले गर्दा मलाई आइतबार छुट्टी मिलिरहेको थिएन। अनि प्रार्थनाको विषय पनि राखेको थिएँ। अनि आज त्यो प्रार्थनाको उत्तर पुरा भएको छ। आमेन। अनि साइट म्यानेजरलाई प्रार्थना गर्दै फकाउँदै तपाईँले यो समय मेरो लागि जुटाउनुपर्छ, किनभने म सर्भिसमा जानुपर्ने हुन्छ भन्दै गर्दाखेरि उहाँले सुरुमा त मान्नु भएन। अनि सोचौँला भन्नुभयो। सोच्दै गर्नु, येशूको नाउँमा तपाईँको सोच परिवर्तन भयो भनेर विश्वाससहित प्रार्थना गरेको थियो। अनि त्यसपछि एकचोटि उहाँले टिकटक हेर्दै हुनुहुँदो रहेछ। अनि त्यो बेला ठ्याक्कै म पनि पुगेँ। अनि मैले फेरि ठ्याक्कै मेरो टिकटकमा एड पनि गराइदिएँ। अनि गराइदिने बित्तिकै चाहिँ जब टिकटकमा उहाँले त्यो फेलोसिपको विषयमा हेर्नुभयो अनि बल्ल विश्वास गर्नुभयो, ए त त साँच्चै नै सर्भिसमा जाने रहेछ, नेक्स्ट टाइमदेखि म तिमीलाई सटरडे सन्डे चाहिँ जसरी पनि सर्भिसको लागि चाहिँ टाइम मिलाइदिन्छु, यो मेरो बाचा भयो भनेर उहाँले स्वीकार्नुभयो। अनि यो चाहिँ गएको हप्तादेखि पुरा भएको छ। आमेन। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
हुन्छ, भाइलाई धेरै धन्यवाद। अनि हुन्छ, हामी भेटीको समयमा आएका छौँ। भेटी हामीलाई सबिन भाइले उठाइदिनु हुनेछ र हामी क्वायर टिमबाट एउटा स्पेसल सङ छ। अनि नयाँ जति पनि नयाँ हुनुहुन्छ, यदि भेटी दिनै पर्ने कर चाहिँ छैन है, हजुरहरूले छ भने दिन सक्नुहुन्छ, नभए प्रभुलाई धन्यवाद। आमेन।
हालेलुया। म पहिलोचोटि मण्डली आउँदाखेरि यो गीत गाएको थिएँ, तपाईँहरूलाई याद होला, साँघुरो बाटोमा येशू सँगसँगै। आज फेरि हामी ताजा गर्नेछौँ। हालेलुया। आउनुहोस् हामी। ताली बजाउनु नरोक्नु है त जीवनमा।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, वचनमा लेखिएको छ बालकलाई मकहाँ आउन देऊ भनेर। आज चाहिँ फेरि धेरै सजिलो भएको छ है हामीलाई। बालकहरू थपिँदै गएको छ हाम्रो मण्डलीमा चाहिँ। बालक मात्र होइन कि मण्डलीमा चाहिँ दिन प्रतिदिन सङ्ख्यामा नै वृद्धि भइरहेको छ। तसर्थ सङ्ख्या मात्रै वृद्धि भएर कामै छैन क्या मण्डलीमा, होइन, आत्मामा चाहिँ वृद्धि हुनुपर्छ। प्रभुलाई धन्यवाद भएको होस्। म 2021मा रोमानियामा छिरेको थिएँ। हामी चाहिँ उयो हाम्रो दाई जुन हाम्रो रवि दाई सँगसँगै बसिरहनु भएको थियो, त्यहाँभन्दा अगाडि मात्र थियो कि हामी। अनि त्यतिखेर चाहिँ जोन दाईले मलाई डोर्याउनु भयो मण्डलीमा। प्रभुलाई धेरै धेरै धन्यवाद। अहिले त आँखाले नभएसँग टाढो भइरहेको छ कि है। प्रभुलाई महिमा भएको होस्, अझै वृद्धि हुन सकेको होस् प्रभुको महिमा। अनि हामीले आराधना महिमा पनि गरेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। मेरो परिचय दिनुपर्दाखेरि म चाहिँ सबिन लामा तामाङ, हाल बुकारेस्टमा चाहिँ चौथो वर्षमा चाहिँ कार्यरत मेगा इमेजमा छु अहिले चाहिँ। अनि निरन्तर रूपमा त्यही कम्पनीमा चाहिँ कार्यरत छु। कुनै पनि कम्पनीमा चाहिँ चेन्ज गर्नु परेको छैन। तसर्थ प्रभुले आशिष दिनुभएको छ, अनुग्रह राख्नुभएको छ है। हुन्छ, यो समय फेरि पनि हामी शारीरिक आँखाहरू सबैजनाले आँखा चिम्लाउनेछौँ यो समय। अनि हामी आत्माबाट चाहिँ हामी प्रार्थना गर्नेछौँ। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय यो घडी। फेरि पनि आज यो दिन फेरि पनि हामीलाई जुन आयु थपिदिकन फेरि पनि तपाईँको वेदीमा हामीलाई डोर्याइरहनु भएको छ प्रभु, धन्यवाद चढाउँदछौँ। तपाईँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, त्रिएक परमेश्वर बुवा, आज हामीले हाम्रो शरीरबाट हामीले कमाइ ल्याएका यी भेटीहरू प्रभु तपाईँको वेदीमा असल तरिकाले काम हुन सकेको होस्। यो कुनै पनि हाम्रो होइनन् प्रभु, सबै कुरा तपाईँले नै दिनुभएको छ। शरीरमा बल अनि आत्मामा शक्ति खनाइकन हामीले ल्याएका भेटीहरू स्वर्गको राज्यमा प्रभु असल कार्य हुन सकेको होस् भन्ने प्रार्थना चढाउँदछौँ। धन्यवाद। काम गर्ने हातहरूमा अनि सिप, पढाइ लेखाइमा, शिक्षामा, जागिर बन्द व्यापारमा, सबै कुराहरूमा आशिष दिइकन प्रभु हामीले ल्याएका छौँ। यो त्यतिकै खेर नगएको होस्। अनि हामी प्रार्थना गर्न चाहन्छौँ, जुन हामी शरीरमा हामीले भोजनले तृप्त भइसकेका छौँ, फेरि पनि हाम्रो आत्मालाई पनि चाहिने खुराकहरू प्रभु जुन तपाईँको छोराद्वारा हामीले लिँदैछौँ, त्यो कुराहरूबाट प्रभु हामीले आशिष लिन सकेका हौँ। हाम्रो जीवनबाट हामी जबसम्म हामी माटोमा मिल्दैनौँ त्यो समयसम्म नै हाम्रो स्थिरता अनि धैर्यता राखिदिनु भएको होस्। अनि हामी वचन सुन्छौँ, सुन्ने सुनाउने दुवैमा पवित्र आत्माको मध्यस्थ हुन सकेको होस्। धन्यवाद येशू प्रभुको नाममा।
हुन्छ, भाइलाई धेरै धन्यवाद। अब हामी वचनको समयमा आएका छौँ अनि यो समय चाहिँ आदरणीय बसन्त श्रेष्ठज्यूले लिनुहुनेछ। हुन्छ, उहाँलाई ताली बजाइदिनु। पास्टर बसन्त, आदरणीय पास्टर।
सबैलाई जय मसीह। र मलाई आज यस ठाउँमा आएर तपाईँहरू सबैसँग भेटघाट गरेर यो सङ्गति गर्न पाउँदा असाध्यै रमाइलो लागिरहेछ र मलाई लागिरहेछ म नेपालमै छु जस्तो लागिरहेछ होइन। र यहाँ फेरि तपाईँहरू नेपालको त प्रत्येक लगभग हरेक जिल्लाबाट हुनुहुँदो रहेछ जस्तो लाग्यो है। अनि परमेश्वरलाई महिमा होस्। यहाँनिर म 2011देखि रोमेनियामा आउनु थालेको। म आउँथेँ एउटा कलेजमा यस्तै प्रभुको होइन सेवकहरू उत्पादन गर्ने तालिम दिने कलेजमा पढाउँथेँ, जान्थेँ। नेपालीहरू भेट्दिनथेँ होइन, कोही पनि सायद दुई चारजना थिए होला कतै कतै। तर केही समय यतादेखि मैले चाहिँ के अरे फेसबुकतिर होइन इन्टरनेटमा देख्न थालेँ कि रोमेनियामा नेपाली सङ्गति भन्दाखेरि मलाई एकदम उत्सुकता लाग्यो। अनि तुरन्तै मैले चाहिँ खोजी गर्न थालेँ। अनि हाम्रो जोन भाइसँग कनेक्सन भयो, कन्ट्याक्ट भयो, च्याटिङ गर्न थालेँ। ल है म आउँदैछु भन्दाखेरि आउनुहोस् न दाजु स्वागत छ भनेर एकदम उहाँले हृदय खोलेर स्वागत गर्नुभयो। र आज यहाँ तपाईँहरूको माझमा म आउन पाउँदाखेरि धेरै खुसी छु। मलाई एकदम नेपाल नै गए जस्तो लागिरहेछ। आमेन। परमेश्वरलाई महिमा होस् यो अवसरको लागि र आज यो परमेश्वरको वचन बाँड्ने अवसर उहाँले दिनुभएको छ। र म आउँदै गर्दाखेरि यहाँनिर हाम्रो इन्डियाबाट पनि साथीहरू आउनुभएको रहेछ। हमारे गुजरात से हैं और बिहार से भाई लोग आए हैं। आप लोगों से मिलकर बहुत खुशी हुई मुझे। आप सबको स्वागत है। और ये प्रभु का राज्य है। एक दिन नेपाल भी नहीं रहेगा, बिहार भी नहीं रहेगा, इंडिया भी नहीं रहेगा, रोमेनिया भी नहीं रहेगा, एक ही राज्य रहेगा, परमात्मा परमेश्वर के राज्य, प्रभु यीशु का राज्य, है ना? तो हम सब एक हैं। आपके लिए मैं एक गाना गाना चाहता हूँ, भजन, ठीक है ना? त उहाँहरूको लागि एउटा भजन गाउन चाहन्छु। नाम लियो रे, नाम लियो रे, येशू का मंगलकारी नाम लियो रे। सुन्नु भएको छ यो गीत? आउँछ भने गाउनुहोस् है, मादल बजाए पनि हुन्छ है। नाम लियो रे, नाम लियो रे, येशू का मंगलकारी नाम लियो रे। बोलो नाम लियो, सबैले गाउनुहोस्। नाम लियो रे, येशू का मंगलकारी नाम लियो रे, नाम लियो, सब लोग आइए। नाम लियो रे, पाप हरेगा, शाप हरेगा, बोलिए पाप हरेगा, शाप हरेगा, पाप हरेगा, बोलो शाप हरेगा, हरेगा शाप। पावन पावन सुंदर मेरा यीशु का नाम, पावन पावन सुंदर मेरा यीशु का नाम, नाम लियो रे यीशु का मंगलकारी नाम लियो रे। बोलो नाम लियो रे, नाम लियो रे, यीशु का मंगलकारी नाम लियो। देखिए, संसार में तो हमें सब कुछ प्रभु देता है, है ना? और हमारे खाने रहने का, रहने का जगह प्रभुले सबै कुरा हामीलाई दिनुहुन्छ। तर प्रभु येशूको नाम लिँदाखेरि उहाँले हामीलाई शान्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ। वो हमें शक्ति देगा, शान्ति देगा, है ना? शान्ति वो देगा, शक्ति वो देगा, शान्ति वो देगा, बोलो शक्ति वो देगा, मुक्ति वो देगा, भक्ति वो देगा। देखिए, यो संसारमा रहँदासम्म हामीले धेरै कुराहरूको खोजी गर्छौँ, तर आखिरमा हामीलाई चाहिने कुरा चाहिँ मुक्ति, आत्माको मुक्ति, है ना? शरीर तो यहीं पर चले जाएगा, लेकिन आत्मा अमर है। आत्मा के लिए मुक्ति वो देगा, है ना? शांति वो देगा, मुक्ति वो देगा, शांति वो देगा, बोलो भक्ति वो देगा। पावन पावन सुंदर मेरा यीशु का नाम, पावन पावन सुंदर मेरा यीशु का नाम, बोलो नाम लियो रे। सब लोग ताली बजा के सिक्नुहोस् है, हिन्दी गाना सिक्नुहोस्, भजन। नाम लियो रे यीशु का मंगलकारी नाम लियो रे, बोलो नाम लियो रे, नाम लियो रे, यीशु का मंगलकारी नाम लियो रे। बोलिए परमपिता परमेश्वर की, बोलिए प्रभु यीशु महाराज की, बोलिए पवित्र आत्मा परमेश्वर की जय, जय, जय हो। हम लोग इंडिया में इसी तरह से सत्संग करते हैं, है ना? प्रभु की जय जयकार हो। आमेन। र उहाँहरूको लागि यसो भजन गाइदिएको होइन। र आज म तपाईँहरूलाई यो तपाईँहरूको परिचयको विषयमा वचन बाँड्न चाहन्छु, होइन? अनि यहाँ तपाईँहरूले नयाँहरूलाई परिचय सोध्नुभयो, कहाँ हो, कताबाट आउनुभयो। अनि तपाईँको परिचय चाहिँ जब जन्मिनुहुन्छ आमा बुवाबाट तपाईँको परिचय हुन्छ, फलानाको छोरा, फलानाको छोरी, फलाना नाम, होइन? त्यहाँबाट तपाईँको परिचय हुन्छ। अनि त्यसपछि तपाईँहरू पढ्न जानुहुन्छ, केही पेसा हैन तपाईँको हुन्छ, त्यहाँबाट तपाईँको डाक्टर, इन्जिनियर, अब तपाईँहरू यहाँनिर सुपरभाइजर, अब के के कम्पनीमा के के छ तपाईँको कामहरू, परिचय तपाईँको हुन्छ होइन। अनि तपाईँलाई कसैले तपाईँको परिचय भन्दाखेरि तपाईँले सबभन्दा पहिला के कस्तो परिचय दिनुहुन्छ भन्नुहोस् त? तपाईँ को हुनुहुन्छ? नाम होइन, अनि पेसा भन्नुहुन्छ होइन। यो चाहिँ संसारबाट आएको परिचय हो कि तपाईँ चाहिँ फलानाको बुवा, फलानाको आमा, होइन, फलानाको छोरा, यो सबै संसारबाट आएको परिचय हो। तर जब तपाईँ परमेश्वरमा आउनुहुन्छ नि, तपाईँको अर्को परिचय पनि थपिन्छ। हेर्नुहोस्, को हुनुहुन्छ तपाईँ? सन्तान, परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी। म भर्खरै स्कुलमा हुँदाखेरि राजा शासन गर्नुहुन्थ्यो कि होइन, महेन्द्र राजा, त्यसपछि वीरेन्द्र राजाले शासन गरे। हामी सानो बच्चाहरू के अनि कुरा गर्ने कि ओ हामी राजाको दरबारमा जन्मिन पायो भने कस्तो हुन्थ्यो होला, ओ सपना देख्थ्यौँ कि होइन, राजाको परिवारमा जन्मिन पायो भने कस्तो हुन्थ्यो होला। तर आज हामी चाहिँ राजाहरूका राजाको परिवारमा जन्म भएको छ।
आमेन।
आमेन। अनि हामी साँच्चै नै राजघरानाका परिवार, परमेश्वरका सन्तान है। अरू के भन्नुहुन्छ भन्नुहोस् त, के छ परिचय हाम्रो?
विश्वासी भन्छौँ।
हजुर, पुजारीगिरी। ओहो, झन् गहिरो कुरा है। सिधै परमेश्वर कहाँ जाने पुजारीगिरी होइन, हामीलाई परमेश्वर कहाँ जाने हामीलाई बाटो खोलिदिनु भएको छ होइन। अनि के पवित्र जाति भन्नुभयो, परमेश्वरले हामीलाई पवित्र बनाउनु भएको छ। यी धेरै कुराहरू छन् होइन। अनि तर आज म तपाईँहरूलाई चाहिँ एउटा चिनारी, जुन स्वर्गबाट आएको चिनारीको बारेमा तपाईँलाई म भन्न चाहन्छु है। अनि त्योभन्दा पहिला मैले एउटा के अरे कोभिडको समयमा धेरै प्रकोप संसारभरि फैलियो होइन, र मलाई पनि कोभिड लाग्यो कि, अनि हस्पिटलमा थिएँ। एक हप्तापछि परमेश्वरले मलाई चाहिँ चङ्गाइदिनु भयो, अनि त्यसै कारण आज म यहाँ छु होइन।
आमेन।
धेरै मानिसहरूले ज्यान गुमाए। अनि त्यहाँनिर कहिले के डेल्टा भेरिएन्ट भन्छ, कहिले ओमिक्रोन भन्छ, के के भेरिएन्टहरू आइरहेको थियो नि त होइन। यो चाहिँ झन् खतरा छ भन्ने अब त्यस्तो भइरहेको थियो। अब कल्पना गर्नुहोस् है, कल्पना गर्नुहोस्, अब यस्तो भेरिएन्ट आयो होइन कि त्यो चाहिँ यति खतरनाक कि त्यो लागेपछि औषधि छैन, मान्छे मर्छ। त्यो भेरिएन्ट लाग्यो भने मान्छे मर्छ। अनि अर्को कुरा चाहिँ त्यसको लागि कुनै उपाय छैन। र अर्को कसरी सर्छ भनेदेखि त्यो सासले सर्ने होइन, मास्क लगाएर के आँखाले देख्यो कि सर्ने। यहाँ एकजना कोही त्यो भाइरस लागेको छ भने सबैलाई सर्ने, त्यस्तो के देखेपछि सर्ने। यस्तो डरलाग्दो भाइरस आयो, संसारभरि फैलियो, त्यसपछि चाहिँ मानिसहरू मरिराखेको छ सबै ठाउँमा। अब यो मास्क लगाएर होइन, अब सासले सर्ने, अब आँखा देख्ने बित्तिकै सर्ने भनेपछि सबैले आँखा छोपेर कसरी बस्ने होइन, ती डरलाग्दो भइरहेछ। अनि औषधि पत्ता लाग्यो। त्यो कस्तो भनेदेखि त्यो औषधि एक चक्की त्यो मान्छेलाई खुवायो भनेदेखि चाहे त्यो अन्तिममा अब मर्नै लागेको मान्छे पनि ठिक हुने होइन। अनि अरूलाई खुवायो भने त्यो व्यक्तिलाई कहिले पनि जिन्दगीभरि कुनै भाइरसले नछुने यस्तो औषधि पत्ता लगाएछ, बुझ्नु कि होइन। त्यो खाएपछि अनि सबैलाई कहिले पनि भाइरस नलाग्ने र निको हुने। अनि त्यो चक्की चाहिँ होइन अरबौँ चक्की चाहिँ अब यहाँनिर यहाँको नेपाली होइन यो मण्डलीलाई ल्याएर दियो, ल यो चक्की तपाईँहरूले बाँड्नुहोस् भन्दाखेरि तपाईँहरूले कहाँ बाँड्नुहुन्छ सबभन्दा पहिला? त्यो चक्की आयो कि हाम्रो मण्डलीमा? सबभन्दा पहिला त आफैले खानुहुन्छ होइन है। अनि के गर्नुहुन्छ? परिवारलाई दिनुहुन्छ, त्यसपछि बल्ल साथीभाइलाई। तपाईँलाई चाहिँ सरकारले यो संसारमा भएको सबै साधनहरू उपलब्ध छ, तपाईँलाई चाहिँ कारहरू अनि ट्रेनहरू, हवाईजहाजहरू, पानी जहाजहरू, सारा संसारभरिको यातायात साधनहरू सबै तपाईँलाई अनि उपलब्ध छ। यहाँको मिलिट्रीहरू, सारा मानिसहरू तपाईँलाई चाहिँ उपलब्ध छ। ल यो बाँड्नुहोस् भनेपछि के गर्नुहुन्छ सबभन्दा पहिला?
आफैले खाने, परिवारलाई खुवाउने, त्यसपछि अरूलाई बचाउने, त्यस्तो गर्नुहुन्छ। अनि नेपालतिर कहिले पठाउनु त? हेर्नुहोस् है, तपाईँलाई चाहिँ सारा संसारलाई पुग्ने ट्याब्लेट यहाँ दिएको छ, सबै साधनहरू दिएको छ भनेदेखि तपाईँले त्यसपछि अर्कोलाई त्यसपछि त्यसपछि गर्दा गर्दै त कति मान्छेहरू भुतुक्क मरिहालेको हुन्छ। अब त्यो ट्याब्लेट तपाईँको जिम्मामा आयो भने तपाईँ रात दिन एक गरेर काम गर्नुहुन्छ, सुत्नुहुन्छ तपाईँ? कहाँ पठाउने हो? तपाईँले त्यो ब्यागहरू होइन, त्यो प्याकेटहरू तपाईँले पठाउनुहुन्छ, भाइ तपाईँ त्यहाँ जानुहोस्, भाइ तपाईँ सबै ठाउँमा पठाइदिनुहुन्छ, एकैचोटि सारा संसारमा पठाउनुहुन्छ कि हुन्न भन्नुहोस् त? किनभने हरेक क्षण मानिसहरू मरिराखेको छ। अनि यदि हामीले त्यो ट्याब्लेट पाएर, जिम्मा पाएर हामीले पुर्याउने ठाउँमा हामीले सक्रिय रूपमा पुर्याएनौँ, लापरवाही गऱ्यौँ भनेदेखि त्यो त एउटा अपराध भयो, हो कि भन्नुहोस् त? हत्या गरे जस्तो अपराध भयो। हाम्रो हातमा त्यो ट्याब्लेट छ, हामीलाई थाहा छ यो ट्याब्लेट खाने बित्तिकै मान्छे बाँच्छ, तर हामीले लापरवाही गर्दैनौँ, होइन? अनि त्यस्तै किसिमले अब त्यो त एउटा काल्पनिक कहानी भयो, अब सत्य कथा। मान्छेलाई चाहिँ जुन अहिले भने नि त्योभन्दा डरलाग्दो भाइरस लागेको छ, थाहा छ कि छैन तपाईँलाई? के होला त्यो भाइरस? हजुर, आत्माको भाइरस है, आत्मालाई छुवाएको छैन त्यो हो, एकदम सही भन्नुभयो। अघिको चाहिँ शरीरको भाइरस हो, यो त आत्माको भाइरस, आत्मालाई छुने भाइरस। के हो त्यो भाइरसको नाम? पापको भाइरस। एकदम सत्य कुरा प्रियहरू, यो गम्भीर कुरा छ। यो त्यो अघि भनेको कहानी त त्यो यसको छेउमा केही पनि होइन। यस्तो भाइरस मानिसलाई लागेको छ, त्यो पापको भाइरस, अनि त्यसको कुनै उपाय छैन, कुनै औषधि छैन। हेर्नुहोस् है, अनि यो चाहिँ कहिले लाग्छ, कसलाई लाग्छ? जन्मियो कि लाग्यो? यो संसारमा जन्मिने बित्तिकै त्यसलाई चाहिँ पापको भाइरस लागिहाल्छ, अनि यसको उपाय छैन। मानिसहरू आज पापमा अनि दलदलमा परेर मरिराखेको छ। अनि यो संसारमा बाँच्दाखेरि पनि निराशा र यस्तो डरलाग्दो एउटा यो संसार भइराखेको छ। हेर्नुहोस् है, अनि त्यहाँनिर आज हामीले यसरी न्यानो कोठामा बसेर परमेश्वरको आराधना गरिराख्न पाएका छौँ। तर तपाईँले संसारको खबर हेर्नुहोस्, मानिसहरू भोकमरी, अहिले नै भोकमरीले मरिराखेको छ, अहिले नै गोली लागेर मरिराखेको छ, अहिले नै रोग बिमारी लागेर कैयौँ होइन अनि किसिमको यो सबै कारण के हो भने पाप। अब यो भाइरसको उपाय प्रभु येशूले लिएर आउनुभयो। आमेन, हालेलुया। यसको अरू कुनै उपाय छैन। हेर्नुहोस्, यो भाइरस लाग्यो कि त्यो मर्यो, त्यो मर्यो भनेको शरीरमा मर्ने होइन, ऊ आत्मामा मर्छ। यस्तो डरलाग्दो भाइरस। तर त्यसको उपाय प्रभु येशूले हामीलाई दिनुभएको छ हाम्रो हातमा।
आमेन, आमेन।
अनि हाम्रो हातमा दिएर उहाँले के भन्नुभएको छ? जाऊ, कहाँ जाऊ?
सारा संसार नै।
आफ्नो घरमा जाऊ, आफ्नो नेपालमा जाऊ, सारा संसारमा जाऊ। किनभने यो परमेश्वरको जुन एउटा मुक्तिको सन्देश छ, सुसमाचार छ, पापको भाइरसबाट बचाउने उपाय छ, यो सारा संसारमा हामीले पुर्याउनु पर्नेछ। त्यसकारण सारा संसारमा जाऊ, अनि तिमीहरूको लागि सारा स्रोत साधनहरू, सारा अधिकार स्वर्ग र पृथ्वीमा मलाई दिएको छ, जाऊ तिमीहरू भनेर आज विश्वासीहरूलाई उहाँले पठाउनु भएको छ। आमेन। सुसमाचार प्रचार गर्नलाई। अनि यसकारण आज तपाईँ र मैले यो यति ठुलो हैन जिम्मेवारीलाई हामीले अवहेलना गर्यौँ भनेदेखि यो अपराध हुन्छ। अपराध हो कि होइन भन्नुहोस् त? अनि आज म यही सिलसिलामा तपाईँलाई भन्न चाहन्छु, यो एउटा सारा संसारमा गएर मर्कुसको 16 प्रभु येशूले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई है सुसमाचार प्रचार गर। यो हो उपाय। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। जसले सुसमाचार विश्वास गर्छन् उनीहरूले उद्धार पाउँछन्, उनीहरूको आत्मा बाँच्छ, उनीहरूको आत्मालाई अब कुनै पनि पापले असर गर्न सक्दैन, उनीहरूले उद्धार पाउनेछन्। आमेन। अनि यसकारण सुसमाचार चाहिँ हाम्रो पापको समस्याको समाधान हो र यसलाई चाहिँ परमेश्वरले भन्नुभएको छ सारा संसारमा पुर्याऊ, किनभने परमेश्वर चाहनुहुन्न कोही पनि नाश भएको चाहनुहुन्न है। परमेश्वर हाम्रो दयालु कृपालु पिता हुनुहुन्छ र कोही पनि नाश नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। पर्खिराख्नु भएको छ हामीलाई, हामीलाई पर्खिराख्नु भएको छ सबै कहाँ यो सुसमाचार पुगोस् भनेर। अनि यसकारण उहाँले त्यही भएर महान आज्ञा दिनुभएको छ, हामीलाई दिनुभएको छ। हेर्नुहोस् है, सारा संसारमा गएर सबै जातिका मानिसहरूलाई मेरो चेला बनाऊ। आमेन। अनि त्यसको निम्ति उहाँले रणनीति पनि बनाउनु भएको छ, कसरी पुर्याउने हो त यो। हामीले भने जस्तै पहिला आफूले खाने, यसो परिवारलाई दिने, त्यहाँबाट होइन होइन। प्रेरित 1:8 यो चाहिँ उहाँको रणनीति हामी बुझौँ है प्रियहरू, किनभने हामी परमेश्वरका जनहरू, पवित्र जाति, पुजारीगिरी भन्नुभयो होइन, तर हामीलाई चाहिँ उहाँले उहाँको साक्षी बनाउनु भएको छ यो सुसमाचार लिएर जाने। र यसको रणनीति उहाँले के गर्नुभयो भनेदेखि जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूमाथि, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ। त्यसपछि तिमीहरू यरूशलेममा, अनि त्यसपछि कहाँ? सामरियामा, त्यसपछि यहूदामा, त्यसपछि पृथ्वीको अन्तिमसम्म मेरो साक्षी हुनेछौ। त्यस्तै हुनेछ। जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू यरूशलेममा, त्यसपछि यहूदियामा, त्यसपछि सामरियामा, त्यसपछि संसारको पृथ्वीको छेउसम्म मेरो साक्षी हुनेछौ।
साक्षी हुनेछौ। आमेन।
आमेन भन्नुभयो तपाईँहरूले। त्यही भएर हामीले बुझेर आमेन भनौँ क्या, बुझेर आमेन भनौँ। यहाँ मैले के थपेर भन्दैछु त्यहाँनिर तपाईँहरूले ध्यान दिएर सुन्नु भएन। यरूशलेममा, त्यसपछि यहूदामा, त्यसपछि सामरियामा, त्यसपछि त्यहाँ लेखेको छैन।
यहुदामा होइन नि त।
अब त्यहाँनिर चाहिँ सबै ठाउँमै यरूशलेममा, यहूदिया, सामरिया र अन्तसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। एकैचोटि उहाँको इच्छा त्यो, उहाँको रणनीति भनेको उहाँको योजना। बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, यो हरेकको निम्ति, तपाईँ र मेरो निम्ति हो यो वचन है। हामी जसले प्रभुलाई चिनेका छौँ हाम्रो निम्ति हो यो। उहाँले के भन्नु भने सबै ठाउँमा जाऊ अनि साक्षी बन है। तर यरूशलेममा के भयो? विश्वासीहरू भेला भए, दिनदिनै सङ्गति हुन्थ्यो, हप्ताको एक दिन होइन, हप्ताको दुई दिन होइन, दिनदिनै सङ्गति हुन्थ्यो। अनि त्यहाँनिर घर घर घुमेर प्रभुलाई प्रचार, कस तिम्रो कम्मर लौ हौ तयार, घर घर घुमेर यरूशलेमभित्रै घुमेर यस्तै सङ्गति गरिराखेको थियो हेर्नुहोस् है। तर परमेश्वरको योजना के थियो? सामरिया, यहूदिया, सामरिया अन्तसम्म जाऊ भनेको त यिनीहरू त यहीँ नै घुमिराखेछ है। अनि त्यसपछि परमेश्वरले सतावट ल्याउन आउन दिनुभयो, जाँदैन नि यिनीहरू है। अनि सतावट आउन दिनुभयो, त्यहाँनिर डरलाग्दो सतावट भयो हेर्नुहोस्, एकदमै डरलाग्दो सतावट भयो। त्यसपछि विश्वासीहरू छरपष्ट भए भनेको छ। ए तिनीहरू त लखेटिए होइन, लखेटिए तिनीहरू। यो होइन कि ओहो यहाँनिर अलिकति अप्ठ्यारो भयो अनि यसो टिकट काटेर होइन तिमीसोरा जानु पर्यो, म त नेपाल फर्किनु पर्यो, होइन। तिनीहरूलाई त्यो गर्ने फुर्सदै थिएन। तिनीहरू त भागा भाग छरपष्ट भए अनि प्रेरितहरू मात्रै त्यहाँनिर बसे हेर्नुहोस् होइन। तपाईँहरूलाई त्यो थाहा छ। अनि 8 अध्यायको 1 पदमा यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया सामरियाका इलाकातिर छरपष्ट भए। त्यही भन्नुभयो होइन प्रभुले, यहूदिया र सामरियामा जाऊ भन्नुभएको थियो। अब सतावट आएपछि बल्ल उनीहरू छरिए हेर्नुहोस्। अनि छरिएपछि के भयो त हेर्नुहोस् है, छरिएपछि 8:4 तब ती छरपष्ट भएर चारैपट्टि गएकाहरूले वचन प्रचार गरे। ल, यिनीहरूको कुरा के हो भनेदेखि यिनीहरू भर्खरको विश्वासी हो, यिनीहरू धेरै वर्षको विश्वासी होइन, भर्खरै, तर उनीहरूको जीवन परिवर्तन भएको छ। आमेन। उनीहरू साँचो परमेश्वरलाई चिनेका छन् र उनीहरूको जीवन रूपान्तरण भएको छ अनि प्रेरितहरूको शिक्षा पाएका छन्। भर्खरको होइन बालक विश्वासीहरू, तर सबै ठाउँमा गएर उनीहरूले प्रचार गरे भनेको छ। हेर्नुहोस्, अनि तपाईँहरूले यसमा सोच्नुहोस् होइन, मैले त्यति धेरै जानेको छैन, बाइबल कलेज गएको छैन, यी उहाँहरू चाहिँ धेरै अनुभवी हुनुहुन्छ, त्यो होइन, तपाईँको जीवनबाट हो प्रचार गर्ने। अनि यसरी उनीहरूले प्रचार गरे, सबै ठाउँमा प्रचार गरे भनेको छ। हेर्नुहोस्, अनि प्रेरितहरू चाहिँ त्यहीँ बसे है, यरूशलेममै बसे, तर यिनीहरू छरपष्ट भएर आज तपाईँहरूलाई यसरी प्रभुले होइन छरपष्ट पार्नुभएको छ, यहाँ ल्याउनु भएको छ। यसको एउटा यसको कारण छ प्रियहरू, सबै उहाँको कारण छ। किनभने कुन व्यक्ति कहिले कहाँ, कहिले र कहाँ जिउनुपर्छ भन्ने उहाँले नै निधो गर्नुहुन्छ। तपाईँ भन्नुहोला म आफै होइन अनि योजना बनाएर आएँ, हो ठिक हो, तर उहाँले सञ्चालन गर्दै हुनुहुन्छ तपाईँको जीवनलाई। हामी यहाँ आउनुको पनि एउटा कारण छ प्रियहरू। र यसरी यिनीहरू चारैपट्टितिर गए र फिलिप भन्ने एकजना व्यक्ति थियो के, फिलिप, ऊ चाहिँ डिकन भनेको साधारण खाना पस्किने व्यक्ति। मण्डलीमा अब थुप्रै होइन विधवाहरू गरिबहरू आउन थाले, अनि त्यहाँनिर भात पस्किनु पर्यो। कसलाई भात पस्किन लाउने भन्दाखेरि अलिकति पक्षपात नगर्ने, अलिकति आत्माले भरिएको राम्रो मान्छे चाहियो नि त, नत्र भने यहुदी विधवाहरूलाई धेरै मासु दिने अनि यो ग्रिकको विधवाहरूलाई चाहिँ एक चुक्टा दिने, त्यस्तो होइन, भएन, बवाल हुन्छ। अनि आत्माले भरिएको, तर यो भाइ को हो त? साधारण विश्वासी, एउटा सेवा गर्ने, विधवाहरूलाई खाना पस्किने भाइ, ऊ चाहिँ सामरियामा जान्छ। हेर्नुहोस्, सामरियामा गएर उसले प्रचार गर्छ। त्यहाँ प्रचार गर्दाखेरि त्यहाँनिर परमेश्वरले आश्चर्य कामहरू गर्नुहुन्छ। अनि भनिएको छ कि त्यो पुरै सहरमा, हेर्नुहोस् है, प्रेरितको 8 अध्यायमा यसरी त्यस सहरमा ज्यादै आनन्द भयो फिलिपले भनेको वचन सुनेर अनि तिनीहरूले गरेको चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजना अशुद्ध आत्माबाट भूतहरू निस्किएको थियो होइन। अनि त्यहाँबाट धेरै मान्छेको जीवनबाट भूतहरू निस्के, पक्षाघात रोगीहरू, लङ्गडाहरू निको पारिएका थिए र त्यो सहरमा ज्यादै आनन्द भयो। पुरै सहरमा आनन्द भयो एकजना व्यक्तिको कारणले। आमेन। यसकारण तपाईँलाई चाहिँ परमेश्वरले त्यो व्यक्ति बनाउन चाहनुहुन्छ। सबैले भन्नुहोस् त, म साक्षी हुँ।
म साक्षी हुँ।
तिमीहरू मेरा साक्षी हुनेछौ होइन। जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरा साक्षी हुनेछौ र हामी सबै त्यो साक्षी हौँ। सबैले भन्नुहोस्, म साक्षी हुँ।
म साक्षी हुँ।
अनि जसरी फिलिप भन्ने साधारण व्यक्तिले गएर सहरलाई नै पुरा आनन्द ल्याइदियो अनि उसले साक्षी बन्न सक्यो। अनि यसकारण तपाईँहरूले सबैले भन्नुहोस्, म साक्षी बन्न सक्छु।
म साक्षी बन्न सक्छु।
आमेन।
आमेन।
यो वचनबाट हामी देख्दैछौँ, यदि फिलिपले त्यस्तो गर्न सक्छ भने तपाईँले पनि सक्नुहुन्छ, किनभने पवित्र आत्माले तपाईँलाई पनि भर्नु भएको छ।
आमेन।
तपाईँको हातमा पनि परमेश्वरले त्यो शक्ति र अधिकार दिनुभएको छ। अनि तपाईँलाई के अरे, अनि त्यो एउटा अधिकार र महान आज्ञा दिनुभएको छ। आमेन। तपाईँलाई अर्को प्रश्न सोधौँ है, यो हप्ताको कुन चाहिँ दिन मण्डली धेरै सक्रिय हुन्छ भन्नुहोस् त, भन्नुहोस् न ल, तपाईँहरूलाई थाहा छ नि त।
नेपालमा भन्ने हो भने शनिबार, यहाँ आइतबार।
नेपालमा शनिबार अनि बुखारेस्टमा आइतबार है सक्रिय हुन्छ। हो, यो पनि हामीले गलत सोच्दैछौँ क्या।
बुझ्नु नि, यो चाहिँ गलत सोच्दैछ।
देखाइमा चाहिँ
मण्डली भनेको के हो?
हामी।
हामी। मण्डली भनेको हामी। अनि हामी कहिले सक्रिय हुन्छौँ त? खोइ तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, के सक्रियता देखाउनु भएको छ तपाईँ? यहाँ आएर दुई चारजनाले यहाँनिर भजन गाउनुभयो होइन, बाजा बजाउनु भयो, उहाँहरू अलिक सक्रिय देखिनु भयो, तपाईँहरू त बसिरहनु भएको छ, के सक्रिय देखाउनु भयो? त्यहाँबाट गाउनुभयो होइन, त्यो पनि ठिकै छ होइन। म एउटा नागाल्यान्डको चर्चमा जाँदा मलाई अझै पनि याद छ के, नागाल्यान्डको चर्चमा यसरी प्रचार गर्दै थिएँ, अनि त्यो गेट चाहिँ अगाडि थियो, त्यो निस्केर जाने गेटमाथि चाहिँ अब तिमीहरू संसारमा गएर मेरो साक्षी बन भनेर लेखेको थियो। हेर्नुहोस् त्यहाँ पछाडि। यसको मतलब तपाईँहरू आउनुहुन्छ, बस्नुहुन्छ, अनि यहाँनिर आराधना गर्नुहुन्छ, सामूहिक आराधनाहरू हुन्छ, वचनबाट तपाईँ उत्साहित हुनुहुन्छ, शिक्षा पाउनुहुन्छ होइन, जोसिलो हुनुहुन्छ। त्यहाँबाट अन्तिम प्रार्थना गरिसकेपछि आमेन भनेपछि यसो फर्किँदाखेरि अब तिमीहरू संसारमा गएर मेरो साक्षी बन जाऊ। आमेन। अब यसको मतलब हामी चाहिँ सोमबारदेखि शनिबारसम्म सक्रिय हुने हो संसारमा। आमेन। परमेश्वरको साक्षी कहाँ चाहिएको छ? संसारमा। अनि त्यहाँनिर हामी सक्रिय हुने। तपाईँको काम चाहिँ यहाँबाट आमेन भनेर गएपछि बल्ल तपाईँको काम सुरु हुन्छ। हालेलुया। अनि यसकारण यसलाई हामीले बुझौँ। हेर्नुहोस्, तपाईँलाई यहाँनिर परमेश्वरले ल्याउनु भएको हो। तपाईँहरू आफ्नो आर्थिक होइन कारणले गर्दाखेरि अनि पेसाको लागि तपाईँहरू आउनु भएको छ, त्यो एउटा बहाना हो के। तर परमेश्वरको जनहरूलाई सञ्चालन गर्ने त पवित्र आत्मा हुनुहुन्छ नि। उहाँले तपाईँहरूलाई यहाँनिर एउटा उद्देश्यको निम्ति, उहाँको राज्यको सुसमाचारको निम्ति ल्याउनु भएको छ। हालेलुया। अनि यसलाई हामीले बुझ्नु पर्यो। जहाँ हामी छौँ त्यहाँनिर हामी उहाँको गवाही हौँ। हामी यहाँ गवाही बन्न आएको हो। त्यो चाहिँ हाम्रो पहिलो चिनारी हो। अनि यसकारण तपाईँले यसरी बुझ्नु पर्यो कि उहाँ भाइ चाहिँ के सुपरभाइजर होइन, उहाँ चाहिँ सुपरभाइजर हुनुहुन्छ एउटा कम्पनीमा, अनि थुप्रै 50 जनालाई हो कि क्या होइन सुपरभाइजर गर्नुपर्ने। उहाँले कति समस्याहरू के के भन्दै हुनुहुन्थ्यो कि तपाईँलाई चाहिँ यहाँ सुपरभाइजर बनेको कारणले तपाईँ यहाँ आएको होइन। मैले उहाँलाई हिजो भन्दै थिएँ, त्यो 50 जनामा कस्ता कस्ता छन् नेपालीहरू है, बिचराहरू, उनीहरूले चाहिँ प्रभुलाई चिनेको छैन, उनीहरूको जीवन ठिक छैन, खाने पिउने त्यस्ता खालको मान्छेहरू होइन, तिनीहरूलाई चाहिँ प्रभुको साक्षी चाहियो भनेर तपाईँलाई सुपरभाइजर बनाएर पठाएको। हामीले यसरी बुझ्नु पर्यो। म सुपरभाइजर भएको कारणले रोमेनियामा आएको होइन, तर यहाँनिर 50 जनाको यो कम्पनीमा परमेश्वरको एउटा साक्षी चाहियो भनेर मलाई चाहिँ सुपरभाइजर बनाएर पठाएको यहाँनिर। आमेन। यो सबैले यही कुराहरू बुझ्नुहोस्। हाम्रो यहाँनिर गुजरातको भाइले दुईजना साथी ल्याउनु भएको छ, सँगै बस्ने साथी, उहाँहरूले अझै प्रभुलाई चिन्नु भएको छैन। आपको गुजरात से परमेश्वर ने इसीलिए लाए हैं कि ये जो हमारे बिहारी भाई लोग हैं, ये लोग को भी परमेश्वर उतना ही प्यार करते हैं। और आप यहाँ काम के रूप में आए हैं, काम के लिए आए हैं, वो तो एक बहाना है, लेकिन परमेश्वर ने आपको इसीलिए भेजा कि ये मेरे दो जो है संतान है, उनको सुसमाचार सुनाने के लिए तुम जाओ, तुमको काम देकर हम वहां भेजेंगे। आमेन। अनि आज उहाँले गवाही दिएर दुईजनालाई ल्याउनु भएको छ। यो हो मुख्य कुरो, हाम्रो जीवनको मुख्य उद्देश्य लक्ष्य त्यो हो। परमेश्वरले यसो हेर्दाखेरि, हो गुजरात से मेरा जो बेटा गया है, कितना काम कर रहा है, कितना पैसा कमा रहा है, ये नहीं देखेंगे, लेकिन वो देखेंगे कितना अच्छा साक्षी बना है वो मेरे लिए। आमेन। मेरो लागि कति राम्रो साक्षी बनेर ऊ जिराखेको छ, कतिलाई उसले सुसमाचार आफ्नो जीवनबाट प्रभाव पारेको छ। ओहो, परमेश्वरले त्यो हेर्नुहुन्छ, कति कमायो कति गएन, त्यो उहाँले हो उहाँले वास्ता गर्नुहुन्छ, हाम्रो सबै कुरा उहाँले जुटाउनुहुन्छ। तर उहाँले हेर्दाखेरि हेर्ने के हो त, मेरो कतिको राम्रो साक्षी गवाही भएको छ है मेरो छोराछोरीहरू रोमेनियामा। हालेलुया।
अनि यसकारण हेर्नुहोस्, अनि एकपटक घरेलु सङ्गतिमा अनि सबैले परिचय दिने क्रममा चाहिँ एकजना नर्स बहिनी आउनु भएको रहेछ, होइन। नर्स बहिनी चाहिँ हस्पिटलबाट सिधै युनिफर्म सहित आएको रहेछ। युनिफर्ममा आएर अनि उहाँले आफ्नो परिचयमा के भन्नुभयो भनेदेखि, म यो नर्सको युनिफर्मभित्र लुके कि प्रभुको साक्षी हुँ भन्नुभएको छ। नर्सको युनिफर्मभित्र लुकेको प्रभुको साक्षी हुँ। यो नर्सको युनिफर्म त एउटा बहाना हो। त्यो हस्पिटलमा प्रभुको साक्षी चाहियो भनेर मलाई चाहिँ नर्स बनाएर पठाउनु भएको। आमेन। म त्यहाँ नर्स भएको कारणले तलब पाउँछु भनेर त्यहाँ जाने होइन, त्यहाँ म जाने कारण चाहिँ प्रभुको साक्षी त्यहाँ चाहिएको छ अनि त्यहाँ मलाई पठाउनु भएको छ। आमेन। यसकारण म यो चुनौती तपाईँहरूलाई दिन चाहन्छु, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, तपाईँले आफ्नो परिचय स्वर्गबाट पाएको चिनारी, स्वर्गले तपाईँलाई चाहिँ परमेश्वरको साक्षी भनेर चिन्दछ, साक्षीको रूपमा पठाउनु भएको छ। अनि यसकारण यसलाई मनन गर्नुहोस्, हृदयङ्गम गर्नुहोस् र आफू बसेको ठाउँमा हेर्नुहोस् है, तपाईँले चाहिँ यहाँ कसरी म प्रभुको साक्षी बन्न चाहन्छु। तपाईँलाई नेपालीहरूको बिचमा मात्र होइन, रोमेनियाको मान्छेहरूलाई पनि चाहिएको छ प्रियहरू। अघि भर्खरै त्यहाँनिर अर्को इन्टरनेसनल चर्च रहेछ, अनि यसो भित्र पसेको एउटा भाइ चाहिँ माथिबाट आउँदै थियो है, माथि डाङडुङ डाङडुङ भइरहेको थियो। अनि यहाँ चर्च कहाँ हो? यही हो भने, ए यही हो त, म त माथि डान्स क्लबबाट आएको। हेर्नुहोस् है, सन्डेमा यो क्रिस्चियन देश रे, जवानहरू कहाँ जान्छन्? माथिपट्टि ड्याङडुङ डान्स क्लबमा गइरहेछ, तलपट्टि चर्च छ, चर्च चाहिँ यसरी भरेकै छैन, आधा पनि भरेको थिएन। एकजना भाइसँग म गएको थिएँ होइन, आधा। रोमेनियालाई पनि चाहिएको छ। आज तपाईँले यो बोझ होइन, प्रभुले भन्नुहुन्छ जहाँ जहाँ तिमीहरू जान्छौ त्यहाँ तिमीहरूलाई म आशिषको कारण बनाउने छु भन्नुभएको छ। अनि यसकारण तपाईँ चाहिँ यो रोमेनियामा पनि आशिष बोकेर आउनु भएको छ, आशिषको कारण बन्न सक्नुहुन्छ। आमेन। अनि बेङ्गलोरमा हाम्रो सङ्गति छ, त्यहाँनिर हाम्रो दिदीबहिनीहरू घर घरमा होइन काम गर्ने। अन्त त्यो बहिनीहरू चाहिँ एकदमै के प्रभुमा प्रार्थना गर्ने देखेर त्यहाँको मालिकनीहरूले के भन्दो रहेछ, ए छोडिदेऊ लक्ष्मी, छोडिदेऊ फलाना, यहाँ आऊ न, मसँग कुरा गर, प्रार्थना गर, हामी प्रार्थना गरौँ भन्दो रहेछ। हेर्नुहोस्, मालिकले माथिबाट यहाँ आऊ त, मेरो बच्चालाई बिमारी भएको छ, तिमीले आएर प्रार्थना गर। हेर्नुहोस् त। अनि यसरी हामी आफूलाई साधारण नसम्झौँ प्रियहरू। हामी आफ्नो होइन पेसामा, हाम्रो कमाइमा, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यो कुरा छोडिदिनुहोस्। तर हामीले भन्यौँ नि, राजाको सन्तान होइन, राजाहरूको राजाको सन्तान। परमेश्वरले हामीलाई साक्षी बनाउनु भएको छ। आमेन। यसरी हामी चाहिँ के अरे आइतबार र शनिबार होइन, तर हरेक दिन है एउटा साक्षी भएर हामी जिउँदछौँ। हाम्रो कार्यस्थलमा हामी जहाँ जहाँ छौँ त्यहाँनिर हामी साक्षी हौँ, त्यो बुझ्नुहोस्। मलाई यो कम्पनीमा अरू पनि नेपाली रहेछन्, यिनीहरूलाई साक्षीको खाँचो भएर प्रभुले मलाई यहाँ पठाउनु भएको। यो होस्टेलमा यति धेरै रहेछन् होइन। अनि हिजो हामीले के अरे क्यारोल गाउँदै गर्दाखेरि थुप्रै हाम्रो भाइ बहिनीहरू आउनुभएको थियो, कतिले प्रभुको बारेमा चिनेकै छैन। अनि त्यहाँनिर तपाईँहरू त्यहाँनिर के त त्यो होस्टेलमा राख्नुको कारण चाहिँ उनीहरूको बिचमा साक्षी हुनलाई। आमेन। जब तपाईँले उनीहरूलाई प्रेम देखाउनुहुन्छ, वास्ता देखाउनुहुन्छ, सहयोग गर्नुहुन्छ होइन, तपाईँको बोलीचाली देखेर उनीहरू छक्क पर्छन् अनि सोध्छन् के हो तपाईँ। जब तपाईँ आनन्दित हुनुहुन्छ, जहिले पनि तपाईँको मुखमा मुस्कान छ, आनन्द छ, शान्ति छ, स्वर्गको शान्ति होइन, अनि उनीहरूले सोध्छन्, ओहो के हो रहस्य तपाईँको? तपाईँले त रक्सी पनि पिउनुहुन्न, चुरोट पनि खानुहुन्न, तपाईँ क्रिस्चियन हो कि क्या भनेर सोध्दै थियो अरे है। त्यतिले मात्रै नचिनोस् के हामीलाई, यो रक्सी नखाने चुरोट नखाने क्रिस्चियन भनेर नचिनोस्, तर परमेश्वरको उपस्थितिलाई बोकेर उहाँको शक्ति होइन र उहाँको एउटा महिमालाई झल्काउने जीवन तपाईँ र म हामीले भजनमा गयौँ नि त होइन, यो शरीर तपाईँको मन्दिर हो, मन मन्दिरमा पवित्र आत्माको मन्दिर बोकेर जानुहुन्छ। कतिचोटि हामी चाहिँ घरमा जान्छौँ, बोलाउँछन् प्रार्थना गर्नलाई, त्यहाँ गएर हामी जाने बित्तिकै भूत लागेको बहिनी चिच्याउन थाल्छ, हामीले प्रार्थना गरेकै छैन, त्यहाँ जाने बित्तिकै। किन? तपाईँभित्र प्रभुको उपस्थिति हुन्छ। आमेन।
आमेन। आमेन।
जहाँ जाँदाखेरि पनि, यहाँ बस्दाखेरि मात्रै हे प्रभु तपाईँ मेरो, म तपाईँको, मलाई अरू केही थोक चाहिँदैन हे प्रभु भनेर एकदम समर्पित भएर यस्तो भावुक भएर गीत गाउने, बाहिर गएपछि अनि त्यहाँबाट अर्कै, त्यो होइन। हर पाइलामा तपाईँ प्रभुको मन्दिर भएर उहाँको उपस्थितिलाई सबै ठाउँमा होइन लगेर तपाईँ जब जानुहुन्छ, परमेश्वरले तपाईँलाई चाहिँ के अरे प्रयोग गर्न चाहनुहुन्छ। अनि एउटा अर्को घटना हेर्नुहोस् है, थिस्सलोनिकीको मण्डलीमा जब पावल पुगे, त्यहाँनिर प्रभु येशू नै अनि हुल उठाएर सहरमा खैलाबैला मचाउन लाए। अनि तिनीहरूले चाहिँ त्यहाँनिर के भने भनेदेखि, सहरका शासकहरू कहाँ गएर के भने भनेदेखि, संसारलाई उलट पुलट पार्ने यी मान्छेहरू हाम्रो सहरमा आइपुगेको छ भन्न थाले। हेर्नुहोस्, त्यहाँ ठुलो भिड गएको छैन, दुई चारजना प्रभुका जनहरू सहरमा पुगेर प्रचार गर्दाखेरि यति ठुलो खैला बैला भयो है। अनि उनीहरूले के भने, संसारलाई उलट पुलट पार्ने मानिसहरू आज हाम्रो सहरमा आइपुगेका छन्। आमेन। आज संसारमा तपाईँको ठुल्ठुलो न्युज पेपरमा कतै पनि तपाईँको नाम नआउला, तर तपाईँ यहाँ भएको कारणले नि त्यो अन्धकारको जगतमा चाहिँ आत्मिकी जगतमा ठुलो खैलाबैला भएको छ प्रियहरू। आमेन, हालेलुया। अनि हामी यहाँ भएको कारणले हाम्रो जन भाइलाई भेटेर मलाई एकदम उत्सुकता लागिरहेको छ, एकदम म चाहिँ उत्साहित छु होइन। उहाँले कसरी आफ्नो जीवन समर्पण गर्नुभएको छ र उहाँले यसरी नै नम्र भएर प्रभुको आज्ञा पालनमा हिँड्नुभयो भनेदेखि यो रोमेनियाबाट जागृति सुरु भएर यो नेपालसम्म पुग्नेछ।
आमेन।
आमेन। तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ त्यो ठाउँमा पनि जागृति चाहिएको छ। अनि यसकारण यो के अरे मानिसहरू के भन्न थाले भनेदेखि, ए संसारलाई उलट पुलट पार्ने मान्छेहरू हाम्रो सहरमा आइपुगेको छ। तर आज हेर्नुहोस् त, यति धेरै मण्डलीहरू छन्, बेङ्गलोरमा हजारौँ मण्डली छ एउटै सहरमा, तर त्यहाँनिर छेउको मान्छेले सुसमाचार सुनेकै छैन। त्यो सहरलाई उलट पुलट पार्ने कुरा छोडिदिनुहोस्। यसरी दुई चारजना सहरमा जाँदाखेरि सारा सहर उथल पुथल हुन्थ्यो त्यो बेलामा, जब प्रचारहरू गर्थे उनीहरूले, खुला प्रचार गर्थे होइन। तर आज यति धेरै चर्च हुन्छ, एउटै हरेक गल्लीमा चर्चहरू छन्। बेङ्गलोरमा त अग्लो बिल्डिङमा हरेक तलामा चर्चहरू छन्। अनि त्यो तलामा यो तलाको चर्चको मान्छे भित्र जान्छ, बाहिर आउँछ, माथिल्लो तलाको विश्वासीहरूसँग बोल्दैन है, आफ्नो आफ्नो यस्तो खालको हेर्नुहोस्, कुनै असर छैन, किनभने यिनीहरू गवाही भएर जिराखेको छैन। हामी साक्षी हौँ। आमेन। हामी साक्षी हौँ। एउटा ठुलो चर्चले मलाई चाहिँ बोलायो हेर्नुहोस्, त्यहाँनिर क्रिसमसकै बेलामा मेरो गवाईहरू वचन बाँड्नलाई बोलाए। जाँदाखेरि गेटमा हाम्रो नेपाली भाइ हुनुहुन्थ्यो, सेक्युरिटी गार्ड। उहाँलाई सोधेँ, भाइ तपाईँले प्रभुलाई त चिन्नु भएको होला भने, नाइ। कहिलेदेखि हुनुहुन्छ? 7 वर्षदेखि। कसैले सुसमाचार सुनाएन? है, यिनीहरू जान्छन् आउँछन् जान्छन्, कोही होइन यसो उभिएर कुरा गर्दैनन् मसँग। म चाहिँ एउटा ठुलो चर्चको कुरा गर्दैछु, पुरानो चर्च। तिनीहरू एउटा रीति मात्रै छ तिनीहरूको, हेर्नुहोस् है, तिनीहरू आउँछन् जान्छन्, तर एकजनालाई सुसमाचार नसुनाइकन हेर्नुहोस् 7 वर्षसम्म त्यो भाइले सुसमाचार सुनेको थिएन। कहाँ? चर्चको गेटमा पाले भाइले। यस्ता चर्चहरू छन् हेर्नुहोस्। हाम्रो जीवन त्यस्तो नहोस्।
हामीले यो पाएको जुन यो हैन उद्धार मुक्तिको सन्देश छ, मानिसहरूलाई यो डरलाग्दो पापको एउटा के अरे भाइरसबाट बचाउने उपाय हामीले बाँडेनौँ भनेदेखि हामी अपराधी हो, हामी अपराधी हो है। यसकारण प्रियहरू, उहाँहरूलाई अलिक भित्र आउन दिनु, उहाँहरूलाई यहाँ कुर्सीहरू छ नि त, यहाँ कुर्सीहरू छन् है, अगाडि पनि छ, आउनुहोस् आउनुहोस्।
सबै उठेर हेर्छ फेरि के भएको?
हेर्नुहोस् है, अब यति महान सुसमाचार तपाईँले र मैले सुनेका छौँ। हेर्नुहोस्, कहिले पनि यो नसोच्नुहोस् कि है यो एउटा साधारण कुरा हो, यो नसोच्नुहोस्। म यस्तो यस्तो व्यक्तिहरूसँग घुलमिल गर्दैछु। एकजना शास्त्री, म यो कहानी भनौँ है, त्यो शास्त्रीले चाहिँ बनारस हिन्दू विश्वविद्यालयबाट शास्त्री पढेर गोल्ड मेडल पाएको भनेपछि उसले चाहिँ हिन्दू शास्त्र वेदहरू पानी पानी बनाएको मान्छे, यत्रो ज्ञानी मान्छे, हेर्नुहोस् है। अनि वेदहरूमा पनि धेरै गहिरो कुराहरू लेखेको छ परमात्माको विषयमा, हैन, सर्वोच्च परमेश्वरको विषयमा धेरै कुराहरू, ज्ञानको कुराहरू लेखेको छ। त्यो सबै बुझेर उसलाई चाहिँ गुजरातमा एउटा ठुलो मन्दिरमा उसलाई पुजारी बनाएको थियो। मैं एक पुजारी की बात कर रहा हूँ जो गुजरात में एक जो कबीर का मंदिर है, बहुत बड़ा मंदिर है। आप हल्ला मत करना इसके लिए, हम क्या कह रहे हैं, वो भाई है ना, उसको पुजारी बनाया गया। हिंदी धेरै बुझ्नुहुन्छ है ना, उसको पुजारी बनाया गया। और जब नरेंद्र मोदी जी वहाँ के चीफ मिनिस्टर थे, वो वहाँ उनके पाँव को छूकर आशीर्वाद लेने के आते थे। ये पुजारी भाई पूरा यूरोप में, अमेरिका में जाते थे, उनको हेलीकॉप्टर से कहाँ कहाँ ले जाते थे, सत्संग करते थे, प्रवचन देते थे और उनको गद्दी में बिठाकर उनके पैर का पूजा करते थे। ये सब मैंने देखा, उनका वीडियो उन्होंने दिखाया। और ये भाई बहुत अच्छे दिल के, मनमा पनि एकदमै राम्रो, ज्ञानमा सम्पूर्ण ज्ञान भएको मान्छे। तो उनको अब सपने आने लगे कि वो तो सपने में आग में तड़प रहे। अरे मैं तो पुजारी हूं, इतना बड़ा मंदिर का पुजारी हूं और ये तो भगवान हूं, गॉड म्यान भन्छ नि त, गुरुहरूलाई भगवान जस्तै मान्छ कि हिन्दूहरूमा भगवान जस्तै मान्छ, उनीलाई भगवानै मानेको। हेर्नुहोस्, मैं तो एक भगवान जैसा, सब लोग मेरे पैर को छूते हैं, पूजा करते हैं, और वो तड़प रहे हैं। और उसी बीच उसके मन में जब उथल पुथल हुआ तो एक दिन उनको प्रभु का दर्शन मिला। देखिए, सपने में, स्वप्न में जब प्रभु का दर्शन मिला, वो वहां से छोड़कर निकल गए। त्यहाँबाट निक्लेपछि आज हाम्रो साथमा वचन सिक्दै हुनुहुन्छ। को? यत्रो गुरु, यत्रो पुजारी। हेर्नुहोस् है, मैले भन्न खोजेको के भनेदेखि यति ठुलो ज्ञानीहरूले पनि नपाएको कुरा तपाईँले र मैले सित्तैमा पाएका छौँ।
आमेन।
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 एक और बहन है, 2 साल तक मौन व्रत करने के लिए मुस्ताङ के गुफा में गए। गुफा कहते हैं आप लोग, के भन, गुफामा 2 वर्षसम्म मौन व्रत। किन? परमात्माको ज्ञान, को हो परमात्मासँग जोडिनलाई। मान्छेले के के गर्दैछन् आज? तीर्थ धाम, तपस्या, के को लागि? परमात्मासँग जोडिनलाई। यो बहिनीले 2 वर्ष, उसको चाहिँ नेपालीमा बोलेको छ, कति राम्रो नेपालीमा बोलेको छ कि, उसको इन्टरभ्यू छ युट्युबमा। 2 वर्षसम्म त्यहाँनिर तपस्या गरेर, साधारण तपस्या होइन, हिउँमा, यहाँ हिउँमा तपाईँ यहाँ बस्नु भएको छ अनि बाहिर तपाईँलाई चाहिँ न्यानो कपडा छैन, कस्तो हुन्छ? ऊ एक दिन चाहिँ मुर्छा परेछ जाडोले, होइन? अन्त अर्को दिन बिहान त उसको शरीरै हिउँले पुरेको रे, त्यहाँबाट घाम लागेछ, अलिअलि तातो भएछ, अनि एउटा गाईले चाहिँ चाट्दै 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 होस उठेछ उसको। हेर्नुहोस्, यति कठिन मान्छेहरूले परमात्मा परमेश्वरलाई चिन्नलाई जे पनि गर्न तयार छन्। हेर्नुहोस् त मानिसहरू। तर आज तपस्या गर्नु परेन हामीलाई, हैन? कुनै तीर्थधाम जानु परेन, गुफामा गएर अनि त्यसो तपस्या गर्नु परेन। परमेश्वरको प्रेमले हामीलाई, हैन, उहाँले चाहिँ अनुग्रह गर्नुभएको छ। आमेन। हात उठाएर धन्यवाद प्रभु भन्नुहोस्।
तपाईँहरू टिकटकमा हेर्नुहोस् भन्छु ल, टिकटकमा हेर्नुहोस्।
धन्यवाद प्रभु। हामीले के पाएका छौँ प्रियहरू, तपाईँ जान्नुहुन्न यति कति बहुमूल्य छ भन्ने कुरामा है।
माफ गर्नुहोस्, हाम्रो चार्जर छैन, तपाईँहरू टिकटकमा हेर्न सक्नुहुन्छ।
र यो के अरे यति महान अनि सुसमाचार हामीले पाएका।